अब मसँग तपाईँहरूको फाइलहरू चल्दैन, मसँग भएको अर्को फाइल खोल्छु है त म। ल मसँग भएको अर्को फाइल चाहिँ खोल्छु म है। त्यो फाइलमा एकचोटि ड्रेन, साइड ड्रेनको डिजाइन एकचोटि बुझ्ने ट्राई गरौँ। साइड ड्रेनको डिजाइन हेरिसकेपछि यसलाई अटोक्याडमा कसरी लाने, ड्रइङ कसरी मिलाउने हेरौँ। एउटा क्लास चाहिँ लास्टमा हामीले डिटिएमहरूको ग्रिड होइन, गुगल प्री फिजिबिलिटी स्टडी पनि गर्न मिल्छ यसमा है। त्यो चाहिँ हेर्छौँ हामी, छुट्टै हेर्छौँ। त्यसको लागि चाहिँ केही समय लाग्छ। जिआइएस क्युजिआइएस इन्स्टल गर्नुपर्छ तपाईँहरूले है, जिआइएस अथवा क्युजिआइएस। क्युजिआइएस भयो भने ठिक हुन्छ, सजिलो सानो सफ्टवेयर हो है। ल तपाईँहरूकोमा यो आएको छैन होला है। तपाईँहरूकोमा चाहिँ अहिले हामीले हालेको चाहिँ ड्रेन भयो, अनि यसरी ड्रेन हाल्यो, अनि रिटेनिङ वालहरू चाहिँ हामीले हाल्यो होला है। सबै हाल्नु पर्ने है।
हजुर।
सिट हेर्नु पर्ने है।
हेरेको थियौँ सर।
त्यो वालको सिटमा मैले तपाईँलाई एडिट गर्न त भनेको जस्तो लाग्थ्यो कि भनेको छैन?
त्यो चाहिँ के भन्नु भएन सर।
ल एकछिन तपाईँलाई वालको सिट हेर्नु एकचोटि। मैले तपाईँलाई पठाएको आरआरएमको होइन यहाँ।
अहिले चलाएर तपाईँले।
नै के गरेन।
ल एकछिन यो पहिला वालको लागि थोरै डिस्कसन गरौँ, त्यसपछि अनि हामी त्यो क्रस ड्रेनेजमा जाउँला। जस्तै रिटेनिङ वालमा अब यहाँ रिटेनिङ वाल हाल्नुपर्ने ड्रइङ यहाँ छैन, एकचोटि हेरौँ पहिला है। सिट चाहिँ हेर्नुभयो, सिट चाहिँ कसरी हाल्ने होइन, रिपोर्टमा हाल्नुलाई त सिट पऱ्यो पहिला होइन, के के भ्यारिएबल प्यारामिटरहरू छन् एकचोटि हेरौँ। जस्तै यो रिटेनिङ वाल हाल्नुपर्ने ठाउँ एउटा खोजौँ। जस्तै ब्रेस वाल र रिटेनिङ वालको रूपमा काम गर्दैन, मैले तपाईँलाई अस्ति पनि भनेको है, त्यहाँ आउँदा पनि रिटेनिङ वाल भनेको चाहिँ ल्याटरल अर्थ प्रेसरको लागि राख्ने हो भने ब्रेस वाल चाहिँ जेनरली त्यसको लागि हाल्ने होइन भन्ने कुरा चाहिँ हामीले गरेको। जस्तै एक्जाम्पल यहाँ हेरौँ न ल, यहाँ हाल्नु खोजेको भने यसमा रिटेनिङ वाल यहाँनिर हाल्नु खोजिरहेको छौँ फिलिङतिर भने एक्जाम्पलको लागि। अब यहाँनिर हामी कसरी इन्सर्ट गर्छौँ, यहाँ क्लिक गर्छौँ, त्यसपछि अब मेसनरी रिटेनिङ वाल 4 मिटरसम्मले भ्याउँछ भने रिटेनिङ वाल टाइप ए भनेर इन्सर्ट गर्छौँ हो। यसरी इन्सर्ट गर्दा के हुनुपर्छ भन्दाखेरि यो जमिनभित्र मिनिमममा 30देखि 60 सेन्टिमिटर चाहिँ जमिनभित्र हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले डिस्कस गरेको हो। नाप्न सक्छौँ हामी यसलाई यसरी यो ग्राउन्ड पोइन्टबाट होइन, टेन्टेटिभ हो, यहाँबाट टेन्टेटिभ हाम्रो कति हुनुपर्छ 60 हुनुपर्ने, जम्मा 0.3 होइन, 0.3 आइरहेको छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने यो 0.3 भनेपछि 31 सेन्टिमिटर आइरहेछ हो। अब यो डिजाइन सिट चाहिँ हेर्न खोजेको जस्तै यो 2.5 मिटरको आइरहेछ, 2.5 मिटरमा 0.3 चाहिँ जमिनभित्र छ भन्ने कुरा गरेको हो। अब यो स्टेबिलिटीको हिसाबले ठिक छ या छैन भन्ने कुराहरू यहाँ हामीले हेर्नुपर्ने हुन्छ है। एकचोटि हेरौँ त, यो सिट एकचोटि बुझाउने ट्राई गर्छु। तपाईँले फरक फरक हाइटको लागि छ, एउटैलाई एडिट गरे पनि बन्ने हो। जस्तै अब 2 मिटरको सिटमा मैले 1 मिटरको र 2 मिटरको सिटमा एडिट गर्न खोजिरहेको छु, यो सिट एकचोटि बुझ्नु है त। यहाँनिर टोटल हाइट कति छ भन्दा 2.6 मिटरको छ यो रिटेनिङ वाल, जमिनभित्र 0.6 हालेको छ है। यसलाई प्यासिभ अर्थ प्रेसर भनेर पिपी दिएको छ, यहाँ चाहिँ पिए चाहिँ एक्टिभ अर्थ प्रेसर भनेर चाहिँ दिएको छ है, एक्टिभ अर्थ प्रेसर भनेर दिएको छ। पिए भनेको चाहिँ एक्टिभ अर्थ प्रेसर, पी भनेको प्यासिभ अर्थ प्रेसर भयो। अब जमिनभित्र हुनुपर्ने पार्ट चाहिँ यहाँ 0.6 हालेको छ यहाँनिर, यो हाल्न चेन्ज गर्न सक्छौँ, तर मिनिमम चाहिँ 0.3 देखि 0.6 हाल्ने भएको भएर यहाँ 0.6 नै हालिएको छ। जमिन माथि चाहिँ 2 मिटरको छ भने यो टोटल 2.6 मिटरको हाम्रो के भयो हाइट भयो। अहिले हामीले यहाँ लिइरहेको छौँ 2.5 मिटरको, ठिक छ। चेन्ज गर्न सकिन्छ आफ्नो आवश्यकता अनुसार, जस्तै यहाँ 2.6 हाल्ने भए 2.6, 2.7 हाल्ने भए 2.7, 2.8 हाल्ने भए 2.8, आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। यो चेन्ज गर्दा के ध्यान दिनु पर्यो, जमिनभित्र कति हाल्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो क्या हो। अब यो सिटमा त्यही चेन्ज गर्नु पर्यो सबभन्दा पहिला। जस्तै म जमिनभित्र मानौ 0.6 हाल्छु ल, ठिक छ। अनि टोटल 2.8 ल्याउनुको लागि टोटल हाइट कति हुनु पर्यो ग्राउन्डमा माथि 2.2 को हुनु पर्यो नि होइन। 2.2 भयो भने यहाँ चेन्ज भयो भने 2.8 मिटरको भन्दा चाहिँ रिटेनिङ वालको हाइट चाहिँ देखिन्छ। यो आरआरएमको टोटल हाइट चाहिँ 2.8, जमिनभित्र 0.6 अनि जमिनमा माथि 2.2 भयो हो। ओभरअल हाइट भनेको 2.8 भयो, दुईवटा सम भयो। अब यहाँ बुझ्नुपर्ने हेर्नु है, बुझ्नुपर्ने कुरा हेरौँ है त यहाँ। अब टप विथ कति हाल्ने, यो डिजाइनरको इच्छा हो नि, यो रेड कलरको डिजाइनरको इच्छा हो क्या यो। म टप विथ कति हाल्छु, 0.5 हाल्छु कि 0.6 हाल्छु कि अनि आफ्नो इच्छा हो। अब यहाँ हाम्रो बाई डिफल्टमा कति आइरहेछ भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु पर्यो क्या। जस्तै यहाँ नापेर हेर्नुभयो भने यसमा नाप्नु माथि पनि देखाएर हुन्छ, हेर्नु त यहीँ टप विथ 0.5 भन्दा बाई डिफल्ट मिल्ने नै आइरहेको हुन्छ क्या।
अब यो क्यापिङ लेयर अस्ति पनि भनेको, क्यापिङ लेयर भनेको चाहिँ यदि पिसिसी गर्ने हो भने माथि हाल्ने हो, नत्र 75को हाल्ने भयो अथवा जेरो क्यापिङ लेयर नगर्ने जेरो हाल्न पाइयो हो। अब स्लोपहरू हेर्नु, यो स्लोपहरू यति कति हाल्ने, आउटर स्लोप कति हाल्ने, यो बेसको स्लोप कति हाल्ने, यो हाइट कति हाल्ने, यो सब सोलिङको थिकनेस कति कति हाल्ने। जस्तै सोलिङ अब मानौँ 150 भने ठिकै छ, अनि यो बेस थिकनेस अब पिसिसी कति गर्ने, 75को गर्ने भए 0.075 हाल्नु पऱ्यो यहाँनिर हो। यो पिसिसी र लोड लिने काम त गर्दैन यसले, तर यहाँ ड्रइङमा देखाउनलाई चाहिँ हामीलाई ठिक हुन्छ हो। अब यतिले यो सेफ छ कि छैन भनेर हेर्नको लागि यो सिटमा हेर्ने पहिला यति हालेर हेर्नु पऱ्यो नि त हामीले होइन। कोही आउनु भएको जस्तो लाग्यो, ल यो सेफ छ कि छैन हेर्नुलाई हेर्नु त। अब यहाँ डाटा इन्ट्री गर्नु पऱ्यो क्या हामीले हो। यो सबै डाटाहरू रातो मार्क सबै डाटाहरू पहिला चाहिँ safe bearing capacity of soil हाल्नु पऱ्यो। अब बियरिङ क्यापेसिटी त हामीलाई थाहा हुँदैन सोइलको होइन। जेनरली चाहिँ अब नर्मली सफ्ट सोइल छ भने 120, अनि अलिकति थिक साल छ भने 180को हाल्ने गरिन्छ। एकदमै राम्रो सोइल छ भने 250सम्म पनि हाल्न सकिन्छ टुङ्गै छ भने। अब जेनरली अब भनौँ न 150को हारेमा हाल्ने होइन। अब यो सोइलको स्पेसिफिक वेट भयो लगभग 17-18को हारमा आउने हो। यो एङ्गल अफ फ्रिक्सन निकाल्नु पर्ने हो जेनरली हो, निकाल्नु पर्ने हो। हामीले अब यसलाई बाई डिफल्ट एजुम गरेको भनौँ न, यो एजुम गर्न सक्छौँ हामीले है। त्यसै गरी यो स्टोन मेसनरीको यो आरएम ढुङ्गाको स्पेसिफिक वेट पनि लगभग 26-27को हारमा आउने भयो। यो 26.5 हालेको छ हो। चाहिँ हामीले यहाँ डिजाइनमा हाल्नु पऱ्यो क्या। यो चिज हालिसकेपछि यही चाहिँ स्ट्रक्चर हामीले उता बनाउन सक्नु पऱ्यो। जस्तै एक्जाम्पलको लागि हेर्नु त, यहाँ यो सिटहरू, यो जुन रातो मार्क गरेको सिटहरू यहाँ चेन्ज गर्दै गइसकेपछि एङ्गलहरू यो पनि भनौँ न, यो पनि एङ्गल चेन्ज गर्न सकियो होइन। यो हेर्नु त यहाँ कहाँबाट लिएको छ भन्ने कुराहरू सबै यहाँ आउँछ क्या। यी सबै सिटमा छ, यहीँबाट लिङ्क भएर आएको यो हो। जस्तै एक्जाम्पललाई मैले अब टप मानौँ वेट चाहिँ 0.8 हाल्छु भने यहाँ 0.8 हाल्न सकियो क्या। त्यो हालेपछि हाम्रो अल्फा यिनीहरू चेन्ज भइसकेको हुन्छ हो, यो अल्फाहरू सबै चेन्ज भइसकेको हुन्छ। जस्तै टप वेट म 0.5 मात्र हाल्छु, 0.5 हाल्न सकियो होइन। बटम वेट कति हाल्ने भन्दाखेरि 60% 0.6 टाइम्स अफ हाइट हालेको छ, 60% अफ हाइट हालेको छ हो। जेनरली 60% अफ हाइट हालिन्छ रिटेनिङ वालको, त्यहीँबाट 60% अफ हाइट गरेको छ। 2.8को 60% 1.68 आयो यो। अनि पछि ब्याकफिल एङ्गललाई यहाँ थिटा 0 गरेको छ, थिटाको भ्यालु 0 गरेको छ। यो भनेको यो माथिको ब्याकफिलिङ एङ्गल 0 गरेको छ। त्यसपछि यो एङ्गल अफ I भनौँ न, थिटा, यो जुन I angle of batten भनेको छ, यो चाहिँ 8 डिग्रीको छ भनेर भनेको छ यो। अब यो चेन्ज गर्न सकियो, यो आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सकियो, डिग्रीमा पनि चेन्ज गर्न सकियो। तर यहाँ हामीले जुन हाल्यो नि यो भ्यालु उतातिर हाम्रो आयो या आएन भन्ने कुरा चाहिँ कन्फर्म गर्नु पऱ्यो कि। जस्तै अब यो हालिसकेपछि के हुन्छ, हामीले जुन फाउन्डेसन इन्जिनियरिङमा पढ्छौँ यो कुराहरू चेक गर्छ कि यसले यहाँनिर त्यो दिएको भ्यालुको आधारमा चाहिँ यो हाइटको आधारमा प्यासिभ अर्थ प्रेसर आउने भयो, यो टोटल हाइटको आधारमा हाम्रो एक्टिभ अर्थ प्रेसर आउने भयो। अब त्यसपछि ओभरटर्निङ मोमेन्टहरू चेक गर्छ यसले। यहाँनिर हेर्नु त, अब यहाँ यो हेर्नु त, यो ओभरटर्निङमा यति आएको छ, यो यति आएको छ भन्ने कुराहरू चाहिँ यहाँनिर देखिनु पऱ्यो। फ्याक्टर अफ सेफ्टी अब यहाँ कहाँ छ त भन्दाखेरि यो हो कि यहाँ लिङ्क गरेको छ। यदि योभन्दा बढी आएको छ भने 1.5 भन्दा यो भ्यालु बढी आएको छ भने स्लाइडिङमा ठिक छ, ओभरटर्निङमा 2 भन्दा बढी आउनु पऱ्यो, 6.5 आएको छ, ठिक छ हो। यो कुराहरू चेक गर्नु पर्यो। यहाँ ओके आएको छ भने हाम्रो डिजाइन ठिक छ। जस्तै एक्जाम्पलको लागि अब मैले एकदमै घटाएँ, हेर्नु है, हाइट एकदमै घटाएँ, यो हाइट घटाएँ मैले 1.5 मिटर मात्र हालेँ। हाल्ने बित्तिकै ठिक छ, 1.5 मिटरसम्मको लागि पनि यसले सेफ देखाइरहेछ, तर अहिलेको कम्पेरिजनमा यो घटिरहेको हुन्छ भ्यालुहरू। जस्तै अब घटायो भने जस्तै 1 मिटर मात्र हाल्यो भने पनि ठिकै आइरहेछ होइन। हो, यो चाहिँ हेर्नु पऱ्यो क्या। जस्तै यो चाहिँ जमिनभित्रको अब डेप्थ पनि मानौँ घटाइदिउँ, 0.2 हालिदिउँ हो, यो ठिकै आइरहेछ होइन। हो, साइजको हिसाबले हेर्नु है, यो साइजको हिसाबले चाहिँ पुगिरहेछ भन्ने कुरा देखिरहेछ एउटा कुरा। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको साइज नपुग आउन सक्छ क्या, यो थुप्रो कुराले भर पर्ने, यो यिनीहरूको यो वेटले पनि भर पर्छ होइन। यहाँ हामीले यो हाइट घटाएर हेर्नु थाल्यो भने चाहिँ यो फेल पनि आउँछ। यो अब यो त लिएन होइन यसले हो। यसरी चाहिँ हामीले यहाँ चेक गर्न सकिन्छ र यो भ्यालु चाहिँ उतातिर इन्ट्रोड्युस गर्न सक्नु पऱ्यो क्या हामीले। यो पनि हाम्रो डिजाइनमा कति आइरहेछ त होइन, सोइलको यो जस्तै मानव 20 आइरहेछ भने होइन, यो भ्यालुहरू हेर्नु त यो चेन्ज भइरहेको हुन्छ यहाँ। अब यो त्यति धेरै ओभर डिजाइनै हुन्छ, यो जेनरली रिटेनिङ वाल भनेको हाम्रो ओभर डिजाइनै गरेको हुन्छ, त्यहीँबाट खासै धेरै आउने भन्ने चाहिँ हुँदैन। तर मैले यो किन दिएको तपाईँलाई भन्दा एउटा प्लस पोइन्ट हुनसक्छ है। यो यसरी चाहिँ चेक गरेको छौँ भन्ने हिसाबले चाहिँ प्लस पोइन्ट हुनसक्छ भन्न खोज्यो। अब हामीले यो अनुसार हाल्ने भयो, अरू यो अनुसार हाल्ने भयो। हेर्नु है त, अब तरिकाले चाहिँ बुझ्ने ट्राई गरौँ। एउटा कि त डिजाइन गरेर यहाँ हेरेर उता यो अनुसारको भ्यालु यता दिन सकियो, अथवा होइन यो मैले वाल हाल्न खोजिरहेको छु नि, यसको डाइमेन्सन त सब थाहा छ हामीलाई। जस्तै यसको टप विड्थ कति छ हेर्नु त, यसको टप विड्थ यहाँ छ 0.5, ठिक छ। हाइट आयो 2.8, जमिनभित्र कति छ मेजर गर्न सकिन्छ नि, जमिनभित्र कति छ यहाँ यसरी मेजर गर्न सकिहाल्छ। यो लगभग लगभग 0.53 आएको छ, यो 5 बनाउँ हो। अब यसरी मेजर गर्न गाह्रो छ भने बुझ्नु है, यसलाई यसरी मेजर गर्न गाह्रो छ भने यो एउटा सिटलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अटोक्याडमा लान सक्छौँ है। त्यसलाई कसरी लाने भन्दा यो क्लिक गर्ने है, त्यसपछि ड्रइङमा यो क्रस सेक्सनमा जाने, क्रस सेक्सनमा गइसकेपछि यो चाहिँ हाम्रो अब सिट नम्बर कतिमा छ भनेर थाहा हुनु पर्यो जेनरली होइन। अब यसलाई अलै गर्नु ल, ड्र अल सिट गरौँ यहाँ एकचोटि। अहिले कुनै टिक नहालौँ, अहिले म लान सिकाउँछु पछि। ड्र अल सिट गरौँ। यो चाहिँ अहिले अटोक्याडमा खोल्छ। अटोक्याडमा हामीले एङ्गलहरू मेजर गर्न सहिलो हो नि त होइन। यसरी चाहिँ यहाँ खोलिसकेपछि हामीले भर्खर रिटेनिङ वाल कहाँ हालिरहेको छौँ, जस्तै इक्जाम्पललाई यहाँ हो, कुन चेनेजमा हालेर हामीले 680को चेनेजमा हालिरहेको, हेर्नु है त, 680को चेनेजमा हामीले हालिरहेको छौँ, यहाँनिर आउँछ 680 भनेको यहाँनिर हालिरहेको छौँ। अब यसलाई के गर्ने, अटोक्याडमा ओपन गर्ने, ओपन विथ अटोक्याड गरौँ, अटोक्याडमा ओपन गरौँ। त्यसपछि अनि रेकर्डिङ गरिरहेछ। अटोक्याडमा ओपन गरिसकेपछि चाहिँ हामीले यसको डाइमेन्सनहरू सबै मेजर गर्न सक्छौँ है। अब त्यो मेजर गरिसकेपछि यो अनुसारको भ्यालु एक्सेल सिटमा दिन सकियो भने त भोलि हामीले प्लस पोइन्ट के हुनसक्छ भन्दाखेरि होइन है, यतिको लागि हामीले रिटेनिङ वालको पनि चाहिँ डिजाइन हेरेको छौँ भन्न पायो नि त। मेन एज अ इन्जिनियर हामीले चाहिँ डिजाइनको कुराहरू फोकस गर्नु पऱ्यो क्या, सफ्टवेयर चलाउने भन्दा पनि डिजाइनको कुराहरू पनि फोकस गर्नु पऱ्यो है। त्यही भएर सिट चाहिँ अलिकति चलाउने कि भनेर चाहिँ दिएको हो खास तपाईँहरूलाई होइन। यसले गरेर चाहिँ हुँदैन, त्यही पनि एकचोटि गरेर हेरौँ। 2.8को जस्तै ल यहाँ खोल्यो नि होइन, 80मा 2.8को हेरौँ, 680को चेनेज हेरौँ है त, यहीँ हो नि होइन, 680को चेनेज यो हेर्नु त 2.8को। अब यहाँ मेजर गर्न सकियो नि त हामीले सहीले। अटोक्याडमा लगिसकेपछि यहाँदेखि यहाँसम्मको टप विड्थ कति हो त होइन, 0.55 देखाइरहेको छ है, यति बाहिर पऱ्यो सरी, यहाँदेखि 0.5 हुनुपर्ने होइन, 0.500 ठ्याक्क त्यो नपरेको, ठ्याक्क पनि 0.5 आउँछ यो, यहाँदेखि यहाँसम्म 0.5 आउँछ। एकैछिन है। हजुर सर, हजुर नमस्ते।
यो त यहाँ कहाँ गयो त? के भयो?
हो 7 देखि 2
के गर्यो?
यो अरू चिज कहाँ गयो त?
हो।
अगाडि सेभ गरेर गयो उल्टा के गर्नु?
मैले चलाएकै छैन।
होइन ठिकै छ, 2 बजीसम्म गरौँ न। हस् सर, हस् हस्। यो यसरी मेजर गर्न सकियो भने त यो टप विड्थ यति आयो 0.5। अब बटम विड्थ तपाईँको मेजर गर्नुभयो भने यहाँदेखि यहाँसम्म 1.688 आयो भनौँ न होइन, हाइट त 2.8 भइहाल्यो। अब यो एङ्गलहरू पनि तपाईँले मेजर गर्न सक्नुभयो क्या। अब चाहिँ हामीलाई सहिलो भयो नि, यो ठिटा मेजर गर्न सक्नुभयो, मैले भनेको बुझिराख्नु भएको छ नि होइन।
हजुर।
हजुर।
यसरी यो ठिटा पनि मेजर गर्न सकियो, यसको स्लोप पनि मेजर गर्न सकियो हो। अब हामीले एक्सेलमा यो सिट दिन सक्यौँ भने त हाम्रो रिटेनिङ वालको फ्याक्टर अफ सेफ्टी कति हो भन्ने कुरा त क्लियरली आउँछ नि। हेर्नु त, यो अल्फा हामीसँग छ होइन, जस्तै अल्फा र त्यसमा कन्फ्युज नहुनु है। जस्तै यो एक्टिभ अर्थ प्रेसर भनेको यो केसमा कहाँनिर एक्टिभ आउँछ, यतातिर एक्टिभ आउने हो नि होइन,
अँ।
फिलिङ साइडतिर एक्टिभ आउँछ भने यो जमिनभित्र गाडेको यताबाट के आउने हो प्यासिभ, यहाँ पनि क्लियर छ नि हेर्नु त, प्यासिभतिर छ, एक्टिभ यतातिर छ। भनेपछि यो अल्फा भनेको एक्टिभ स्लोप भएको, एक्टिभ अर्थ प्रेसरतिर आएको एङ्गल भयो। भनेपछि हामीले के मेजर गर्नु पर्यो यसमा, यो होला नि,
हजुर, भित्र।
यो मेजर गर्न सक्छौँ नि हामी, सहीले सक्दैनौँ त यो एङ्गल अटोक्याडमा। त्यसरी यो पनि मेजर गर्न सक्छौँ हो। अब हामीले यहाँ के दिनु पर्यो भन्दाखेरि यो अल्फाको भ्यालु दिनु पर्यो, एउटा कुरा मेजर गर्ने अल्फाको भ्यालु दिने। जस्तै यो अघि पनि यो त एजुम गरेकै भ्यालु भयो सोइलको बेरिङ क्यापेसिटी, जस्तै 120 एजुम गर्न सक्छौँ, एकदम सफ्ट खालको सोइल छ भने यसले लेख्न सक्यौँ होइन। त्यसपछि यो यिनीहरू नै भयो। अब यो 0.6 जमिनभित्र छ भन्ने कुरा यहाँ कति आयो हाम्रो मेजर गरेर हेऱ्यो भने जमिनभित्र कति छ हामी मेजर गर्न सक्छौँ। एभरेज लिइदिउँ न होइन, ल छेउकै लिइदिउँ, यहाँदेखि यहाँसम्म भर्टिकल डिस्टेन्स चाहिँ लिइदिउँ अहिले ल, 0.53 आयो भनौँ न ल, 0.53, 0.53 छ हाम्रो, ठिक छ। त्यसै गरी अब हाइट चाहिँ टोटल ओभरअल हाइट चाहिँ 2.8 छ होइन, 2.8 छ नि होइन हाम्रो। यहाँ आएर मेजर गरौँ न यसलाई, ल यसले कसरी भर्टिकल ल्याएको छ कि होरिजेन्टल ल्याएको छ भन्ने कुरा मात्र हो है। यसले यहाँदेखि 2.48 यहाँ राख्नु छ, मैले रफली गरेको भयो, तपाईँले राम्रो 2.48 त्यो आयो है, अलिक बढी आयो है। इन्क्लाइन मेजर गरेँ क्या, टोटल मेजर गर्दा 2.8 हाइट 2.8 यसले है, एकछिन 3 छ त यो त होइन,
अलिक कम। हजुर।
3 छ भने चाहिँ यसले बिचबाट लियो, कसरी लियो एभरेज यहाँबाट लियो कि हेर्नु है त, यो आरआरएमको हिसाब मात्र गरेर कि एकछिन हेरौँ न, यहाँबाट यति रहेछ नि हेर्नु त। यो हाइट चाहिँ तपाईँको के आयो, पिसिसी र स्टोन सोलिङ बाहेकको रहेछ नि त। त्यो कुरा के बुझ्नु पऱ्यो भन्दा यो पिसिसी र स्टोन सोलिङले लोड लिने काम गर्दैन क्या।
हजुर।
लोड भनेको आरआरएम ऱ्यान्डम रबल मेसनरीले मात्र लिने हो, त्यही भएर यसको हाइट चाहिँ टोटल हाइट चाहिँ देखाएको भनेको यो पिसिसी बाहेकको देखाएको भयो। त्यो भयो भने त हामीले के गर्न सकियो त हेर्नु त, अब हाइट पनि हेर्नु त यति मात्र मेजर गर्नुपर्ने देख्यो नि त, त्यो अनुसार त हो, ठिक बुझ्नुभयो नि। यो सिटमा हामीले लिँदा त यो हाइटमा दिनु पऱ्यो नि त, पिसिसी बाहेकको 0.31 मात्र छ, ल जहीँ 0.31 छ, 0.31 छ।
हजुर, बुझेँ सर।
त्यही अनुसार मेजर गरौँ। त्यसपछि यहाँदेखि यो हाइटसम्मको टोटल टप 2.489, 2.489 छ, 2.489, यो गर्दा 2.8 आयो। ल हेर्नु त टोटल हाइट मिल्यो। अब त्यसै गरी टप विथ 0.5 नै छ, ठिक छ, टप विथ 0.5 नै छ। बटम विथ पनि आरआरएमको मात्र क्यालकुलेट गरौँ न, त्यसो भए यहीँबाट क्यालकुलेट गरौँ, यहाँदेखि यहाँसम्म क्यालकुलेट गरौँ, 1.688 नै आयो, 1.688।
हजुर।
बटम विथ पनि हालिदिउँ यहाँनिर, बटम विथ चाहिँ हेर्नु त 1.68 हेर्नु त, बाई डिफल्ट मिल्ने गरी आएको छ हेर्नु त, 60% अफ हाइट 1.68 आएको छ नि हो, जुन चाहिँ हाम्रो के छ 1.68 छ। अब हो, अब दिनुपर्ने यो ब्याकफिलिङ एङ्गल चाहिँ कतिमा दिने भन्ने कुरा हेर्नु त, यो थिटा कतिको एङ्गलमा छ, यो जुन फिलिङ गरेको सोइल छ त्यो कतिमा छ भने यो पनि मेजर गर्न सक्छौँ हामी त। हेर्नु त हाम्रो त के छ, अब के छ अहिले त हाम्रो लगभग एङ्गल त छैन नि हाम्रो पनि फिलिङमा, हेर्नु त यो के हो भनेपछि थिटा भनेको अहिले हाम्रो केसमा के हो 0 नै देखियो, ठिक छ।
छैन।
अब यो चाहिँ फ्रन्ट ब्याटर एङ्गल भनेको छ, यो चाहिँ अगाडिको यो क्या हो त, आई हो नि त यहाँ यो यहाँ देखायो, यो त हामी मेजर गर्न सक्छौँ नि हामी, अहिले मैले मेजर गरेर बसिनँ।
हजुर।
जस्तै यो क्या, जस्तै यो एङ्गल तपाईँले यहाँनिर लाइन कोर्नुभयो भने,
भर्टिकल लाइन ड्र गऱ्यो भने
यहाँ कोर्नुभयो भने तपाईँले यो एङ्गल त मेजर गर्न सक्नुहुन्छ नि सजिलै,
सकियो।
यो एङ्गल पनि मेजर गर्न सक्नुभयो, यो एङ्गल पनि मेजर गर्न सक्नुभयो। अब हामीले के गर्नु पर्यो, दुईवटा एङ्गल पनि यसमा दिनु पर्यो, आई पनि दिनु पर्यो, त्यसपछि अल्फा अब मिल्छ या मिल्दैन त्यो अनुसार निकालेछ अहिले, निकाल्नु त होइन, यो डिस्टेन्सको आधार निकालेको छ भने त 0.79। अब हामीले चेक चाहिँ गर्नु पर्यो, यो अल्फा कति आयो, यो कति आयो है, न मेजर गरेर हेर्ने, मेजर गरेर हेरौँ न एकचोटि, ल यसलाई निकालौँ,
हुँ?
एङ्गल निकालेर हेरौँ, यसमा र यसको एङ्गल निकालौँ, कति आयो
9 आयो, 6 रहेछ।
6 डिग्री होइन, 6 डिग्री, यो यताबाट हेऱ्यो 6 डिग्री आयो। 6 डिग्रीमा 6 हान्नु पर्यो भनेपछि 6 डिग्री, यहाँ 6 डिग्रीमै छ, 6 डिग्री, ल 6 डिग्री हाल्दा यो 72.4 आउँछ, 72 72.45 को डिग्री आयो यो फर्मुला अनुसार। अब मिलेन भने चाहिँ अब हामीले म्यानुअली दिनु पर्यो, यसले यो हाइट र यो अनुसार दिएको छ है, यो नापेको छ यसले चाहिँ, यो भने यहाँदेखि यहाँसम्म नापेको होला सायद। यो हेरौँ कति आयो, 72 आयो कि आएन हेरौँ। यो एङ्गल कति आयो त्यो पनि मेजर गरिदिउँ एकचोटि, यो र यो एङ्गल कति आयो 67 मात्र आयो नि होइन,
हजुर।
हाम्रो त मिलेन, 67 आयो भने हामीले म्यानुअली पनि दिन सक्यो क्या, यो फर्मुला अनुसार यसले त्यो डिस्टेन्स मिलेको छैन भने त्यो अनुसार पनि दिन सक्यो, अथवा यो डिस्टेन्स पनि राख्न मिल्यो। यो 0.29ले के गरेको छ हेर्नु त, यो डिस्टेन्स राखेको होला एकचोटि नापेर हेरौँ है त, हाम्रो 0.29 आयो कि आएन हाम्रो। यो यसलाई यसरी सिधा तान्ने एकचोटि
राति
म्यानुअली पनि दिन सक्यो। यो सिट चाहिँ एकचोटि तपाईँले चाहिँ हेर्नु पऱ्यो क्या। मैले अस्ति यो सर पठाएँ मात्र, अब कसलाई भने पल भने यो भन्न त अब भनेको 0.29 हुनु 0.28 छ हेर्नु त एकचोटि। ए अब यहाँ दिन सक्यो, 0.28 दिन सक्यो यहाँ। यो हेर्नु त यहाँ फर्मुलासँग लिङ्क गरेको छ क्या यसले। अब यही फर्मुलाबाट आउनुपर्ने हो खास चाहिँ एक्ज्याक्ट मिल्ने गरी हेर्नु त हामीले यो आइदियो जुन आइदिएपछि हाइटबाट निकालेको हो खास हो। हेर्नु त यहाँ लिङ्क हेर्नु त, यो हाइट र यो यसलाई नै लिङ्क गरेको छ, 0.28 आउनुपर्ने हो।
हाइट छ
यो पनि हेर्नु त, यो पनि के गरेको छ भन्दाखेरि यसैलाई चाहिँ तपाईँको यो टप विथलाई नै यसमा नै घटाएर चाहिँ यो घटाएर गरिरहेछ। यो माइनस टप विथ आउनुपर्ने त्यति नै हो नि। हेर्नु त एकचोटि हिसाब गर्दा टोटल 1.68 भयो, ठिक हो।
1.68 minus 0.5 minus
1.68 minus यो टप विथ माइनस 0.29 गर्दा आउनुपर्ने त यति नै हो। त्यो हिसाबले आउनुपर्ने एङ्गल त कति हो, यति नै एङ्गल आउनुपर्ने हो नि हाइट अनुसार, होइन र?
हजुर।
तर हाम्रो जम्मा आइरहेछ 67 आइरहेछ क्या। अब यो तपाईँले मेजर गर्न सक्नुहुन्छ, मेजर गरेर हेर्नु न, लाइनबाट मेजर गरेर कतिको डिस्टेन्स फोनमा फरक पऱ्यो, त्यति फरक त नपर्नु पर्ने, टप विथ एउटै भइसकेपछि एउटै आउनुपर्ने हो। यसरी गरौँ न होइन। ल अब मैले इन्क्लाइन नापेको कि न मैले भर्टिकल नापेको भएर फरक परेको हुनसक्छ। जस्तै मैले यहाँदेखि यहाँसम्म भर्टिकल नापिरहेको छु, त्यो नै 0.90 आइरहेछ, आउनुपर्ने 0.89, थोरैले मात्र फरक हो। अब मैले इन्क्लाइन नापिरहेको भर्टिकल नापिरहेको छु हो, त्यो हिसाबले हाइट छ हाम्रो 2.8 कै छ, हाइट पनि ठिक छ होइन। एङ्गल त त्यो हिसाबले त्यति नै आउनु पऱ्यो नि, डिग्रीमा tan theta equals to P by B ठिक छ त नि, 2.8 डिभाइडेड बाई यो ठिक हो नि होइन। एङ्गल हेर्नु त अब भर्टिकलसँग लिइरहेको, सिधा लिएकोले होला, सिधा एङ्गल लिएको भएर ठिक छ, ठिक छ।
त्यो सिधा लाइन हुन्छ कि?
अब अहिले हामीले इन्क्लाइन देखाइरहेको छु नि त यसलाई,
हजुर।
मैले एङ्गल मेजर गरेर इन्क्लाइन मेजर गरेँ नि, त्यो गरेर एउटै आउँछ। यसलाई भर्टिकल बनाउनु एकचोटि, ल यसले फल्नामा त योसँग खिचेको छ नि त एङ्गल, त्यो धेरै फरक पर्नु भएन क्या। जस्तै यसको र यसको बिचको एङ्गल भने 73 डिग्री आएको छ, कति आयो 72.4 आयो, ठिक छ होइन।
4 5।
ल अब यो ठ्याक्क मिल्ने रहेछ, चल्नु पर्ने यति गर्दा मात्र मिल्ने। अब हेर्नु त यहाँ हाम्रो हो, अब कसरी सोध्यो भने यतिको हाल्दा मेरो ओभरटर्निङमा मेरो फ्याक्टर अफ सेफ्टी कति आयो, 6.4 आयो, स्लाइडिङमा 2 आयो, टो फेलर गर्दा 82 हो। यो चाहिँ यहाँ आयो क्या, यो क्यालकुलेसन हो, हामीले म्यानुअली गर्नुपर्ने हो यो होइन। यहाँ चाहिँ फल्ना हाल्नु हाल्नु केही गर्नु नपर्ने, ठ्याक्क सिट छ त्यसमा यतै हाल्ने बित्तिकै ओके। भनेपछि हाम्रो यो रिटेनिङ वाल चाहिँ के रहेछ त, ओके रहेछ कि सेफ रहेछ। यतिसम्म जमिनभित्र गाडिँदा यति हाइटको हाल्दा चाहिँ यति फिलिङले चाहिँ हामीलाई ठिक रहेछ, पुग्ने रहेछ भन्ने कुरा यति त कन्क्लुड गर्न सकियो नि। एटलिस्ट भोलि एक्सटर्नल आएर डिफेन्स गर्दा रिटेनिङ वाल कसरी हाल्यो भन्ने कुरा जस्तो हामीलाई यहाँनिर डिफेन्स गर्न सकियो नि त होइन।
भनेपछि प्रत्येक सेक्सनको चाहिँ हामीले ट्याली गर्नु पर्यो।
हो, यदि तपाईँले हाइट फरक युज गर्नुभयो भने हो।
हजुर।
अब यस्तो फेरि हेर्नु, सबैको एउटा 2.9 2.9 को गर्नुपर्छ भन्ने हुँदैन। यो सिटमा पनि यसरी छ हेर्नु त, 1 मिटरको छ, 2 मिटरको छ, अनि 4 मिटरको छ, अनि 6 मिटरको छ भनेको मिनिङ चाहिँ 2 देखि 4 मिटरलाई एउटा, 4 6 मिटरलाई एउटा गरिन्छ क्या जेनरली। किन फरक पर्दैन तपाईँ हेर्नु त, यो हाइटमा तपाईँ 3 मिटर हाले तापनि यहाँ त्यति धेरै फेल चाहिँ आएको हुँदैन क्या। अथवा 2 मिटर तपाईँको 4 मिटरको केसमा होइन, 4 मिटर हाल्नुभयो 2 देखि अब 4 हाल्नुपर्ने ठाउँ तपाईँको 4 नहालेको तपाईँ 3.9 नै हाल्यो भने फरक पर्दैन भन्नु हेर्नु त यसरी यहाँ 4को ठाउँमा मैले हाइट 4 नहालिकन मैले 3.5 हालेँ, सेफ नै आउँछ नि। हेर्नु त के भयो, फ्याक्टर अफ सेफ्टी मात्र घट्यो नि, सेफ नै आयो।
हजुर।
त्यही भएर रेन्ज चाहिँ राख्न सकिन्छ तपाईँहरूले। अब यसलाई एउटा एउटा गरेर गर्नु चाहिँ झ्याउ हुन्छ भने रेन्ज हाल्न सकियो, 2 देखि 4 मिटरको लागि यति होइन, 2को देखाइदिने 4को देखाइदिने, 2 देखि 4 अथवा होइन रिटेनिङ वाल धेरै युज गर्नु परेको छैन भने तपाईँहरूले अब अघि भने जस्तै एउटै हालको हाइटको हाल्नु न, 2.7 आएको 2.8 हालिदिनु होइन, त्यो हामीलाई फरक फरक चाहिँ दुई तिनवटा भेराइटीको देखाइदियो भने सकिहालिन्छ नि। बुझ्नुभयो यो?
बुझियो सर।
ल त्यो सिट एउटा चाहिँ थपौँ रिपोर्टमा। अब अर्को जाउँ क्रस ड्रेनेजको डिजाइनतिर। अब क्रस ड्रेनेजको केसमा हामीले अस्ति पनि तपाईँलाई भने कि कसलाई, अब हामी क्रस ड्रेनेज चाहिँ थुप्रो किसिमको हुन्छ, जस्तै पाइप कलभर्ट हुन्छ, कलभर्ट हुन्छ, स्ल्याब कलभर्ट होला होइन, कजवेहरू होला। कुन कुन कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा चाहिँ पहिला क्लियर हुनु पर्यो है। जस्तै डिस्चार्ज कम छ होइन भने त्यस्तो अवस्थामा हामी जेनरली पाइप कलभर्ट मात्र युज गर्न सक्छौँ। अब कुनै कुनै अवस्थामा भनौँ न हाम्रो खरे खोलाहरू भन्छौँ हामी, बर्खा टाइममा चाहिँ भ्यालीबाट पानी पनि बग्ने, पानीसँगै गिटी पनि बग्ने, अनि काठ मुढा पनि बग्ने होइन, झारपात पनि बग्यो भने चाहिँ त्यस्तो अवस्थामा पाइप कलभर्ट चाहिँ सुइटेबल हुँदैन।
किनभने त्यो झारपातले वा डेब्रिस भन्छौँ त्यसले फ्लोले गर्दा त्यो यसको इनलेटै पुरिसकेपछि त भोलि त के हुन्छ, पानी बग्ने ठाउँ बन्द भइसकेपछि त पानी त ओभरफ्लो भएर बाटो बाटो बग्छ। त्यस्तो अवस्थामा आइदर बक्स कलभर्ट युज गर्नु पऱ्यो अर स्ल्याब कलभर्ट युज गर्नु पऱ्यो क्या हामीले, हो। अब त्यस्तो अवस्था हाम्रोमा छ कि छैन भन्ने कुरा चाहिँ पहिला अहिले बुझ्नु पऱ्यो। हाम्रो रोडमा त्यस्तो अवस्था छ कि छैन? खलै खोलाहरू छन् त होला नि, बर्खा टाइममा पानी पुरै पानीको भेलै आउने जस्तो छ त छैन होला नि।
छैन।
छैन त्यस्तो।
भनेको मिनिङ अहिले चाहिँ हाम्रो के भयो, क्याचमेन्ट एरियाबाट ड्रेनमा कलेक्ट भयो, त्यो ड्रेनको पानी मात्र ड्रेन आउट गर्नुपर्ने हो। त्यस्तो अवस्थामा हामीले के गर्छौँ, पाइप कलभर्ट चाहिँ युज गर्छौँ है, पाइप कलभर्ट युज गर्छौँ, ह्युम पाइप युज गर्छौँ। पाइप युज गर्ने भए ह्युम पाइपको डिजाइन चाहिँ तपाईँहरूले गर्नु पर्यो होइन। अब तपाईँले बक्स कलभर्ट, स्ल्याब कलभर्ट डिजाइनहरू पनि नेटमा पाइन्छ है, मजाले पाइन्छ, त्यो खोज्नु होला। जस्तै तपाईँले बक्स कलभर्ट गर्ने हो, बक्स कलभर्ट डिटेलिङ सहितको डिजाइन सिटहरू पनि छ नेटमा पाइन्छ। र पाइप कलभर्ट चाहिँ छैन फेरि होइन। अब त्यो पाइप कलभर्टको चाहिँ थोरै एउटा बुकमा चाहिँ छ, त्यो थोरै बुकको चाहिँ अलिकति म यहाँनिर थोरै एक्सप्लेन गर्छु, तपाईँले नेटमा पनि खोज्न सक्नुहुन्छ है। अब हेर कसरी गर्ने त भन्नु, त्यो बुझ्नलाई पहिला प्रोफाइलतिर एकचोटि जाउँ। तपाईँले आफू यो तपाईँहरूको होइन अर्कै प्रोफाइल भयो है, मैले चाहिँ ठ्याक्क बुझाउनलाई चाहिँ मसँग चलि प्रोफाइल मैले देखाएँ, तपाईँहरूको ओपन नभएको भए तपाईँकोमा चलाउनु पाएको भए सहिलो हुन्थ्यो। जस्तै एकचोटि हेर्नु त, यो यहाँदेखि यहाँसम्म पानी हाम्रो त्यो साइड ड्रेनको डिजाइन गरेको हो नि, यहाँदेखि यहाँसम्मलाई एक टुक्रा गरेको हामीले हो।
हजुर।
पानी यसरी बग्छ बग्छ यहाँ जम्मा हुन्छ, त्यसपछि अप ग्रेडियन्ट छ, यो पानी फेरि यसरी आएर कहाँ आउँछ, यहीँ जम्मा हुन्छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि यहाँदेखि यहाँसम्म एउटा सेक्सनलाई हामीले डिजाइन गऱ्यौँ, त्यसपछि यहाँदेखि यहाँसम्म एउटा सेक्सनलाई डिजाइन गऱ्यौँ, त्यसपछि त मैले अरू ठाउँमा विभिन्न ठाउँ ठाउँमा पनि पाइप युज गर्नु हो नि होइन।
हजुर।
यसलाई एकछिन लेखौँ है त, यसलाई लेखेर बुझ्ने ट्राई गरौँ। जस्तै एक्जाम्पलको लागि यो जेरो चेन्जेस भयो, यसरी प्रोफाइल आएको छ, अलिकति अप भयो, फेरि यसरी डाउन भयो, फेरि अप भयो, अनि यसरी डाउन डाउन भयो। एक्जाम्पल बाद दिएको मैले। तपाईँले यो पाइप कलभर्ट एउटा यहाँ युज गर्ने सोच्नुभयो, गर्नै पर्यो होइन। अर्को पाइप कलभर्ट यहाँ युज गर्ने सोच्नुभयो, गर्नै पर्यो। अर्को बिचमा कतै यहाँ युज गर्ने सोच्नुभयो। जस्तै अब हेर्नु नि त, अब हामीले यसरी युज गरेपछि यो पानी यहाँ जान्छ, यो थाहा छ, यो पानी यहाँ जान्छ, यो पनि थाहा छ, यो पानी यहाँ जान्छ थाहा छ, यो पानी यहाँ जान्छ थाहा छ, हो, यो पानी यतै जान्छ थाहा छ। अब भनेपछि यहाँ यो जेरोदेखि जेरो चेन्जेसदेखि यो समथिङ चेन्जेससम्म हामीले साइड ड्रेन डिजाइन गर्छौँ। जस्तै मानौ 450 आयो, यो चाहिँ मानौ 600 आयो, त्यसपछि यो मानौ 600 850 भयो, ठिक छ, यो चाहिँ मानौ 1000 भयो, एक्जाम्पल ल 1000 भयो, 1 + 0 0 0 8। अब हामीले साइड ड्रेन डिजाइन गर्दा यसलाई Q1 निकाल्यौँ, डिस्चार्ज Q1 निकाल्यौँ, Q equal CI यति एरियाको यति लेन्थको क्याचमेन्ट एरियाहरू हिसाब गऱ्यौँ, यसको Q2 निकाल्यो, यसको के निकाल्यो Q3 निकाल्यो, यसको Q4 निकाल्यो यो पोर्सनको, त्यसपछि यता Q5 निकाल्यो होला, हो। यो त समस्या भएन, निकालेर हामीले गरि पनि सकेका छौँ, यसको साइड ड्रेन डिजाइन गरेर हालि पनि सकेका छौँ। त्यसो हो भने यो पाइप कलभर्ट ए नामको पाइप कलभर्टलाई पाइप कलभर्ट एमा टोटल डिस्चार्ज कति आउँछ होला, फिगर हेर्नु त, टोटल Q कति आउनु पर्यो?
Q1 plus Q2।
Obviously Q1 plus Q2 फिगरबाट क्लियरै छ। किन भन्दाखेरि यो ड्रेनको पानी कलेक्ट भएर यति आउने, यो ड्रेनबाट यहाँदेखि कलेक्ट भएर सबै पानी यति आउने हो। टोटल डिस्चार्ज त यति यहाँ यति नै जम्मा आउने हो। भनेपछि टोटल डिस्चार्ज भनेको यो पाइपले, यो ह्युम पाइपले क्यारी गर्नुपर्ने टोटल डिस्चार्ज भनेको Q रहेछ, ठिक छ, यो Q रहेछ। अब हामीले यो ह्युम पाइपको साइज त्यसरी फिक्स गर्नु पर्यो कि त्यसले Q अमाउन्टको डिस्चार्ज चाहिँ सजिलै फ्लो गर्न सकोस् है, सजिलै फ्लो गर्न सकोस्। अब हामीले बजारमा किन्ने पाइप चाहिँ कसरी पाइन्छ त्यो पनि हेरौँ। जनरली हामीले बजारमा चाहिँ NP भनेर पाउँछौँ। अब NP 45 सुन्नुभयो होला है,
अँ।
हजुर।
NP 45, NP 60, यसको मिनिङ के होला? यो अगाडिको NP थाहा छ?
नेपाल टपको यस्तै टाइपको।
होइन होइन, नेपाल टप होइन, नन प्रेसराइज,
ए नन प्रेसराइज।
नन प्रेसराइज।
नन प्रेसराइज हो, यो चाहिँ बुझ्नु पर्यो। नन प्रेसर पाइप भनेको मिनिङ के हो भन्दाखेरि यो पछाडिको डायमिटर भइहाल्यो, डायमिटर 60 सेन्टिमिटर भइहाल्यो। यो नन प्रेसर भनेको कस्तो भन्दा जस्तै पाइपमा फुल फ्लो हुनु भएन क्या, यो हाइड्रोलिक्स फ्लुइडतिर कतै कतै परिसक्यो, जस्तै फुल फ्लो भएन, पानी यति मात्र फ्लो हुनु पर्यो है, यो नन प्रेसर फ्लो हो, यहाँ पानी फुल फ्लो हुनु भएन, यहाँ समथिङ ग्याप चाहिँ हुनु पर्यो। ह्युम पाइप जहिले पनि डिजाइन गर्दा त्यसै डिजाइन गर्नु पर्यो कि यहाँ केही ग्याप चाहिँ बाँकी हुनु पर्यो कि पानी पुरै भरेर चाहिँ आउनु भएन पाइपमा, पाइप पुरै टम्म पानी भर्ने त्यसरी चाहिँ आउनु भएन, डिजाइन गर्दा चाहिँ त्यो चाहिँ फेल हुनसक्छ। त्यही भएर हामीले अलिकति चाहिँ ग्याप पहिले नै मेन्टेन गर्नु पर्यो। त्यही भएर मार्केटमा किन्दा पनि नन प्रेसराइज पाइप भनेर NP 45 NP 60 भनेरै आउँछ, प्रेसर फ्लो गराउनु भएन कि त्यसमा चाहिँ।
पऱ्यो हो। अब डिस्चार्ज आयो हामीसँग। डिस्चार्ज त तपाईँहरूले अस्तिको डाटाबाट नै यो दुइटाको सम गरेपछि यसको लागि आउँछ, यसको लागि Q3 र Q4 आउँछ, यसको लागि मात्र गर्ने Q5, यहाँदेखि यहाँसम्म Q5 छैन, Q5 मात्र आउँछ, यसमा Q5 आउँछ, यसमा Q3 plus Q4 आउला, यसमा Q1 plus Q2 आउला हो। यो डिस्चार्ज हरेकको लागि। अब पाइपको लागि पनि फरक फरक हुने भयो, यसको लागि छुट्टै डिजाइन गर्नु पऱ्यो, यसको लागि छुट्टै डिजाइन गर्नु पऱ्यो, यहाँको लागि छुट्टै डिजाइन गर्नु पऱ्यो तपाईँहरूले हो। अब Q आइसकेपछि कसरी निकाल्ने त? अब सिम्पली त हाम्रो Q भनेको त के हो? Q equals A into V हो नि, कन्टिन्युटी इक्वेसन त हाम्रो होइन र।
हजुर।
हो।
Q equals to A into V। अब भेलोसिटी निकाल्नु पऱ्यो, एरिया नै हो भेलोसिटी, यहाँ अस्ति जस्तै हो। यहाँ भेलोसिटी के आएन, म्यानिङ्स इक्वेसन हालेर भएन, एउटा हाम्रो क्रस ड्रेनेजको लागि अर्को हुन्छ हो। अब यहाँ एउटा बुकमा तपाईँलाई म एउटा सानो यहाँ देखाउँछु, मैले ठ्याक्क प्रुभ गरेर राखेको छु एउटा, यो हो नि त तपाईँले यो बुकमा पाउनुहुन्छ है, तपाईँले यो नेटमा पनि पाउनुहुन्छ। यो विभिन्न मेथडहरू छ, यो क्रस ड्रेनको एउटा मेथड चाहिँ हेर्नु त, यो पछाडिको भेलोसिटी हेर्नु त, Q equals to A into V, V भनेको अरू केही पनि होइन, V भनेको के टाइम्स रुट जिएच। यो फर्मुला हेर्दै गर्दा कहीँ कतै पढेको पढेको जस्तो फिल भयो, हाइड्रोलिक्स अथवा फ्लुइडतिर होला सायद है, इरिगेसनतिर पनि कहीँ कतै आउँछ जस्तो लाग्यो है, मैले बिर्सिसकेँ।
पढायो। हाइड्रोलिक्समा पढायो।
त्यसले हाइड्रोलिक्समा चाहिँ छ यो ओरिफिसहरू के के पढ्दा, ओपन च्यानल फ्लोहरू पढ्दा चाहिँ यो कुराहरू पढेको हामीले है, स्टेडी फ्लोहरू पढ्दा चाहिँ पढेको जस्तो लाग्यो। अब Q equals to A into V पछाडिको भेलोसिटीको टर्म हो है। अब डिस्चार्ज आइसकेको छ, Q आइसकेको छ, हामीलाई चाहिने भनेको चाहिँ साइज चाहिने हो अथवा एरिया चाहिने हो।
हो।
अब हेर्नु त यसमा टर्महरू बुझ्दै जाउँ। यो 2GH मा G भनेको केही समस्या भने 9.81 मिटर पर सेकेन्ड स्क्वायरै भयो। अब यो हाइट बुझ्ने ट्राई गर्नु है तपाईँलाई, यो एल अहिले आउँला, यो हाइट बुझ्ने ट्राई गर्नु। यो हाइट भनेको ड्राइभिङ हेड भनेर भनेको छ। अब यसलाई बुझाउने ट्राई गर्छु म यहाँनिर। जस्तै एक्जाम्पलको लागि अब हाइट भनेको कस्तो भन्दाखेरि जस्तै हामीले क्रस सेक्सन यस्तो बनायौँ, उतै पनि हेर्न सकिन्छ, नसकिने होइन। अब हामीले मानौँ यहाँनिर साइड ड्रेन चाहिँ यहाँनिर प्रोभाइड गरेको, बुझ्ने ट्राई गर्नु है त। साइड ड्रेन यहाँनिर प्रोभाइड गरेको, हामीले ह्युम पाइप कसरी हाल्छौँ भन्दाखेरि ह्युम पाइप यसरी हाल्छौँ, यो पानी यता पठाउनु पर्यो, बुझ्ने ट्राई गर्नु है त, यो यता पठाउनु पर्यो ह्युम पाइप यहाँ, रोड यो है, रोड चाहिँ यो हाम्रो यहाँसम्म छ। अब यो त्यसपछि कटिङ फिलिङ लाइन, यो फिलिङ लाइन बुझ्ने ट्राई गर्नु है त, यो फिलिङ लाइन यसरी गइरहेछ, हाम्रो फिलिङ लाइन यसरी गइरहेछ। अब यो सर्टेन स्लोपमा आउँछ, यो त सर्टेन स्लोपमा आउँछ नि, यो यसरी सिधै राखेर पाइँ जाँदैन हो। यो स्लोप कति हालिन्छ जेनरली 1:20 or 1:30 को स्लोपमा हालिन्छ यो चाहिँ है। धेरै स्लोप पनि हाल्नु भएन, धेरै स्लोप आयो भने फेरि त्यो अनुसार चाहिँ हाम्रो भेलोसिटी इन्क्रिज हुन्छ, यो पाइप बनाउने चान्स। जेनरली चाहिँ 1:20 र 1:30 को 1:20 र 30 मा चाहिँ हाल्ने गरिन्छ यो है। त्यो अनुसार हामी हाल्न सक्छौँ, अनि त्यही अनुसार यहाँनिर डिजाइन गर्ने हो। यहाँनिर एच भन्ने जुन फर्मुला छ यो भर्खर भेलोसिटीमा V equals to K times root under 2GH भन्ने हाम्रो फर्मुलामा यो एच भनेको चाहिँ के हो, ड्राइभिङ हेड हुन भनेको छ अथवा हेड डिफरेन्स भनौँ है अर्को भाषामा ड्राइभिङ हेड। यो भनेको कस्तो भन्दा यो इनलेट ड्रेनको पानी यहाँबाट जाने हो, आउटलेट यो भयो भनेपछि यो सर्टेन इन्क्लाइनेसनमा हालिसकेपछि मानौ यसलाई सिधा लाइन यसरी कोर्ने हो भने अब यहाँ सिधा लाइन म खासै इन्क्लाइन त देखेन, जस्तै यो सिधा यहाँ छ भनौँ न, सिधा यसरी गइरहेछ है। यसलाई यसो गरौँ, पाइपलाई अलि तर्काएर सिधै भयो क्या, मैले अलि तर्काउनु खोजेको अलिक सिधै भयो। ल पाइपलाई अलिकति इन्क्लाइनै बनाइदिउँ न, अलिकति यस्तो इन्क्लाइन बनाइदिउँ, यतानिर इन्क्लाइन बनाइदिउँ है पाइप। ल यसरी चाहिँ इन्क्लाइनेसनमा हालेको छ हामीले मानौँ। अब एच भनेको के हुनु पर्यो त भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट बिचको चाहिँ के हो डिफरेन्स भनेको चाहिँ हेड डिफरेन्स एच भयो क्या।
हजुर हजुर बुझ्यो।
यो यहाँदेखि यहाँसम्म कति हेड डिफरेन्स भनौँ न, इनलेटदेखि आउट कसरी निकाल्न सकिन्छ होला त, के चाहिन्छ होला यसको लागि हेर्नु त। यो हेड डिफरेन्स निकाल्न कि फिगरबाटै थाहा छ, यो हेड डिफरेन्स निकाल्न के चाहिन्छ होला
बेसुट चाहियो, बेसुट चाहियो।
यो वाइट चाहियो उसको रोडको।
यो एच निकाल्नलाई? यो लेन्थ चाहियो भनौँ न होइन, यो लेन्थ
अँ।
त्यही।
यो लेन्थ चाहियो नि,
त्यो अनि अर्को त माथिबाट सोल्डर र हो।
अथवा यो चाहियो होइन। अब यो भन्दा पनि हामी जनरली पाइपको लेन्थ निकाल्छौँ हामीलाई एस्टिमेट गर्नलाई पनि। यो पाइपको लेन्थ हामीले के कति स्लोपमा हाल्ने, 1:20 मा हाल्ने भनेर थाहा भइसकेपछि होइन, 20 होरिजेन्टल जाँदा यो भनेको यस्तो है, 120 थाहा छ होला होइन, बाई होरिजेन्टल हो नि, 20 होरिजेन्टल जाँदा 1 मिटर चाहिँ के जानु पर्यो, भर्टिकल जानु पर्यो भने नि
एक। हो।
हो। भनेपछि अब यो यहाँदेखि यहाँसम्मको जति लेन्थ छ नि, जस्तै मानौ अब हाम्रो यो जुन होरिजेन्टल लेन्थ अथवा यो लेन्थसँग बराबरै देखायो भने खासै धेरै फरक त पर्दैन, तैपनि हामीले यसलाई देखाउन सक्छौँ, यसलाई मेजर गर्न सक्छौँ है। यसलाई यो इन्क्लाइन नै राखेर पनि गर्न सक्छौँ। किन यो किन निकाल्न खोजेको भन्दाखेरि तपाईँले लेन्थ चाहिँ हामीले पछि इस्टिमेट गर्दा पनि रनिङ मिटरमा निकाल्छौँ कि पाइप चाहिँ, त्यही भएर पाइप कति मिटरको चाहिन्छ भनेर त्यो पनि हामी मेजर गर्न सक्छौँ। यो लेन्थ मेजर कसरी गर्ने होला? यो लेन्थ कसरी आउँछ होला हेर्नु त, यो लेन्थ कसरी आउँछ?
पाइपको लेन्थ
यो लेन्थ जस्तै यहाँदेखि यहाँसम्म हामीलाई थाहा छ
रोडको विड्थ छ
फर्मेसन विड्थबाट आउने भयो।
7.5 मिटर छ, यहाँ सोल्डर पनि छ भनौँ न, सोल्डर पनि छ, यता पनि सोल्डर छ भने प्लस जोड्दै जाउँ है त, 0.75, सरी 7.5
प्लस
0.5 0.
दुईतिर सोल्डर 0.75
into 2।
अनि प्लस एक्स्ट्रा वाइडनिङ पनि होला अझ कुनै कुनै ठाउँमा होइन, एक्स्ट्रा कति हुन्छ थाहा हुँदैन। यति मलाई एक्स्ट्रा वाइडनिङ यति छ अरे। अब यति भने फेरि यहाँसम्मको लेन्थ आउँछ आउँदैन नि?
आउँदैन।
किन आउँदैन भन्दा यो लेन्थ निकाल्दा हेर्नु त तपाईँको यो लेन्थ पनि त जोड्नु पऱ्यो नि हामीले।
हजुर।
हो, अब यो लेन्थ चाहिँ कसरी आउँछ होला त? यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ कसरी आउँछ होला? फिगर हेर्नु त, फिगरबाट भन्न सक्छौँ हामी, कसरी आउँछ होला ल भन्नु त ल। यो फिगर अलिक गाजाक मुजुक भयो होइन, यो फिगरबाट यो लेन्थ कसरी आउँछ होला? यो त यहाँदेखि यहाँसम्म त जोड्यो ल, 7.5 प्लस सोल्डर प्लस यो लेन्थ कसरी आउँछ?
त्यो यसमा उ गर्ने, अब भर्टिकल लाइन खिचेर।
एक्सटेन्ड गर्ने।
हो, जस्तै हाम्रो कटिङ फिलिङको स्लोप त थाहा छ नि, यो त फिलिङको स्लोप हो नि, 1:1.5 भनेको अस्ति फिलिङको स्लोप हालेको हो कि नै हामीले सोइल टाइप होला भनेको मिनिङ यो हामीलाई भर्टिकल हाइट थाहा भयो भने जमिनदेखि पाइप कति मुनि हाल्ने भनेर थाहा भयो भने त यो आउने रहेछ नि त
हो। होरिजेन्टल आयो।
होइन र? यो फिलिङको स्लोप यतिमा गइरहेछ भनेर थाहा भयो, अनि जमिनभन्दा मुनि पाइप कति भित्र हाल्ने भनेर थाहा भयो भने त यो आयो कि नै?
आयो।
आयो नि,
आयो आयो।
आउँछ नि होइन यो?
हजुर।
हो, भनेको मिनिङ चाहिँ यो हाइट थाहा पाउनु पर्ने छ। हो, त्यसो हो भने यो हाइट कति हाल्ने? अब त्यो चाहिँ कुरा छ है। जमिनभित्र जेनरली पाइप कति हालिन्छ भन्ने कुरा तपाईँले बेसिक जमिनभित्र जेनरली यो पाइप कतिमा हालिन्छ भन्दा तपाईँले सेनिटरी हो कि समथिङमा पढ्नु भयो होला है। मिनिमम चाहिँ हाम्रो यो 60 सेन्टिमिटर मुनि चाहिँ हुनुपर्छ भन्छ क्या सेनिटरी पाइप्सहरू चाहिँ होइन।
हो।
गाडी गुडिसकेपछि माथि गाडीको जुन लोड गर्दाखेरि चाहिँ पाइप चाहिँ मा केही प्रेसर चाहिँ पर्नु भएन क्या, यहाँ माथि गाडी गुड्दा त्यो यो पाइपमा माथि गाडीको लोडले केही यहाँ प्रेसर पर्नु भएन। त्यही भएर जमिनभित्र मुनि चाहिँ मिनिमम 60 सेन्टिमिटर जमिनभित्र हुनु पर्यो भन्छ। अब यो 60 सेन्टिमिटर छ भने बुझ्नु है, यो 60 सेन्टिमिटर 0.6 मिटर छ भने यो 1:1.5 को स्लोपबाट हामीले यो होरिजेन्टल डिस्टेन्स निकाल्न सक्दैनौँ त?
सकियो।
सकियो। भनेपछि के गर्यो, के गर्न सक्छ? अब टोटल लेन्थ कति हुने भयो त हेर्नु त, यो प्लस दुईटा shoulder plus extra widening plus यो पोर्सन, यसलाई एक्स भन्ने हो भने एक्स भन्ने पोर्सन जोडिदिनु पर्यो। ठिक, यो भनेको के रहेछ? एल रहेछ, बुझ्नु है। अब यो भनेको एल रहेछ, त्यो बुझ्ने ट्राई गर्नु, यो त गन्जागल हुनसक्छ यो। अब मानौ यो एक्जाम्पलको लागि तपाईँले जोडेर गर्दा कति आयो भने मानौ 11.2 मिटर आयो ल, लेन्थ यति आयो मानौ एक्जाम्पलको लागि आयो, यति लेन्थ आयो, ठिक छ। अब 11.2 हाल्ने कि नहाल्ने भन्ने कुरा चाहिँ अब फेरि भन्नु खोज्यो। 11.2 आयो, ठिक छ, हिसाब गरेर 11.2 आयो, अब हाल्ने कि नहाल्न पाइन्छ कि नपाइँदैन त्यो कसरी थाहा पाउँछ भन्दाखेरि हामीले ह्युम पाइपको जुन लेन्थ स्ट्यान्डर्ड लेन्थ हो त्यो याद गर्नु पऱ्यो।
लेन्थ हेर्नु पर्यो।
स्ट्यान्डर्ड लेन्थ चाहिँ कतिको हुन्छ? एउटा भनेको 2.5 रनिङ मिटरको हुन्छ क्या ह्युम पाइप भनेको।
2. हजुर।
हामीले मिटरको ह्युम पाइप बनाइदियो भनेर कि त पहिले अर्डर दिनु पर्यो, अन्त बन्दैन। मार्केटमा हामीले किन्न गयो भने हरेक ह्युम पाइप नापेर हेर्नु डायमिटर चाहिँ फरक फरक पर्छ, तर लेन्थको हिसाबले त्यो 5 रनिङ मिटरकै हुन्छ क्या ह्युम पाइपहरू। पनि थाहा छ होला त्यो कुरा। भनेपछि यो 2.5 को मल्टिपलमा जानु पऱ्यो नि त। यो त यति आएर के गर्नु त, यो त हामीले हिसाब गर्दा पैसा तिर्नु त 2.5 कै हिसाबले तिर्नुपर्छ। 2.5 पछि 5 आउला होइन, 5 आउला, 7.5 आउला, त्यसपछि 10 आउला, त्यसपछि के आउँछ 12.5 आउने भयो नि, होइन र?
हजुर सर।
2.5 को मल्टिपलमा जानु पऱ्यो नि त। अब 11 आयो भने 11 को ह्युम पाइप चाहिँ हाल्ने भन्ने हुँदैन, किनभने यो हाम्रो कोलारहरूबाट जुन सकेट छ त्यो कोलारबाट कनेक्ट गर्ने हो नि त, होइन?
हो।
कोलारहरू हाल्यो त्यसपछि कनेक्ट गर्ने। तपाईँले यो पाइप टेस्टिङ एन्ड फिटिङमा छुट्टै चार्ज जोड्छ नि हामी इस्टिमेट गर्नलाई त्यहीँबाट होइन, वाटर टाइटनेस चेक गर्छ नि यहाँनिर, त्यसको छुट्टै चार्जहरू जोड्नुपर्छ नि त।
हजुर।
यो हो त्यस यसरी जोड्ने हो नि त ह्युम पाइप भनेको त। एउटा ह्युम पाइपमा अर्को चाहिँ सब कोलारहरू हाल्नु चाहिँ यसरी कनेक्ट गर्ने हो। त्यही भएर 2.5 2.5 मिटर तपाईँ 11 मिटरकै आए तापनि 11 मिटरको कस्ट राखेर भने 12.5 कस्ट हिसाब इस्टिमेट गर्नु पऱ्यो कि पछि 12.5 गयो तपाईँको ह्युम पाइप त त्यति नै गयो भने ह्युम पाइप फुटायो भने त्यति नै गयो, त्यसै छोड्यो भने त्यति नै गयो।
पर्यो।
त्यही भएर ह्युम पाइपको ओपनिङ अलिकति बाहिरसम्मै निकालेको हुन्छ क्या, त्यो नपर्ने गरी अलिकति बाहिरसम्म जति बाँकी हो त्यति छोडी फुटाएर बस्ने हुँदैन है। भनेपछि एल भनेको तपाईँ यसरी आयो भने यसको अन्दाजमा तपाईँको 10 भन्दा सानो आयो भने 10 हाल्नु पऱ्यो, ठिक छ। अनि 10 भन्दा ठुलो त 12.5 भन्दा कम आयो भने 12.5मा हाल्न सक्यो, त्यसपछि त्योभन्दा फेरि 15मा जाने भयो। हो, यो एल भनेको यो हो। अब तपाईँले यो एल थाहा पाउनुभयो, यो एल थाहा पाउनुभयो भने यो एल थाहा छ भने यो स्लोप 1:20 छ भने यो एच आएन त,
आयो सर।
एच डिफ्रेन्स त आएन हो, त्यही गरेको अरू केही गरेको यो सिटमा हेर्नु त यहाँ यसमा एल 10 मिटर मानेको छ, तपाईँको 1:30 को हिसाबले यो मिस्टेक छ यसमा, यो अलिक सच्याउनु पर्छ तपाईँले। एल 15 हुनु पऱ्यो, यहाँनिर यहाँ 10 ल्याएको यहाँ 15 गरेको छ, 15 हुनु पऱ्यो हो। यो लेन्थ 15 मिटर हुनु पऱ्यो, यहाँ यसको करेक्सन गर्नुपर्छ। यो लेन्थ 15 मिटर हुनुपर्छ। यो लेन्थ 15 मिटर भइसकेपछि यो 1:30 को स्लोपमा राख्दा के हुने भयो, तपाईँको हेड डिफ्रेन्स भनेको 15/30 हुनु पऱ्यो कि नै,
पर्यो।
0.5 एच आयो, ठिक छ। यो एन भनेको लेन्थ भनेको 15 हुनु पऱ्यो, त्यो कसरी नाप्ने पनि हामीले कुरा गरिसक्यौँ। अथवा होइन यसरी मेजर गरिदिनु भने यसैबाट पनि मेजर गर्न सकिन्छ। जस्तै यहाँ पाइप हाल्ने, कहाँ यही हो कि हाम्रो यही हो कि यही होइन कि होला, जस्तै यहाँ क्रस सेक्सनमा यसबाट पनि मेजर गर्न मिल्छ हामीलाई टेन्टेटिभ। जस्तै यहाँ हाल्ने सोचिरहेको छ भने यहाँ डिस्टेन्स मेजर गरिदिउँ न यसरी, ल यहाँदेखि यहाँसम्मको हाल्ने कति आयो, लगभग 11.6 मिटर आयो नि।
हजुर।
यहीँबाट तपाईँले 12.5 को चाहियो भन्ने कुरा त यहीँबाट थाहा भयो भने यो स्लोप अलिकति टेन्टेटिभ गरेर भयो भने त्यसरी मेजर गर्न सकियो भने 12.5 एल भनेको 12.5 भयो तपाईँको, एल 12.5 को तपाईँको देखियो यहाँ। भनेपछि एल 12.5 आइसकेपछि यो एच पनि आयो, केही समस्या भएन। अब के हेरौँ है त, के भनेको चाहिँ हाम्रो कन्भेन्स फ्याक्टर हुन भनेको छ, थाहा छ। के निकाल्नु पर्यो, के भनेको फेरि के भनेको छ भन्दा 1 by root under K1 plus KE plus KF। यो भनेको एउटा इन्ट्री लस भनेर भनेको छ, एउटा फ्रिक्सनल लस भनेर भनेको छ हो। केएफ भनेको फ्रिक्सनल लस हो। अब त्यो केई भनेको चाहिँ इन्ट्री लस। अब इन्ट्री लस चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा तपाईँको ओपनिङको टाइपमा डिपेन्ड हुन्छ भनेर भनेको छ कि, ओपनिङको टाइपमा है। यो पनि कहीँ कतै पढ्नुभयो होला ओपनिङको टाइपमा। अब यसमा पनि बेल्ट माउन्ट टाइप भन्ने फरक फरक के के छ तपाईँले अलिक डिटेलमा स्टडी गर्नु होला यो है। केही भनेको बेल माउन्ट कस्तो ओपनिङ कस्तो छ हाम्रो पाइपको। अब अहिले सर्कुलर सेक्सनको लागि बेल माउन्ट भनेर मानेर चाहिँ मैले यो भ्यालु चाहिँ 0.08 भनेर चाहिँ लिइरहेको छु है। तपाईँले उसो डिटेलमा अब हेर्नु होला यो केहीको लागि यसको कोफिसियन्टहरू गिभन छ, त्यो ओपनिङको आधारमा चाहिँ कोफिसियन्टहरू गिभन छ, त्यो केहीको भ्यालु त्यहाँबाट आउने भयो। केएफ भनेको फ्रिक्सनल लस, फ्रिक्सनल लसको फर्मुला के गिभन छ, 0.033 into L divided by R को पावर 1.3 छ, आरको पावर 1.3 छ। अब यो कसरी आउँछ त हेर्नु त, यो के होला,
रेडियस।
वेटेड रेडियस होइन हो। अब एल तपाईँको माथिबाट आइसकेको हुन्छ है, एल माथिबाट आइसकेको हुन्छ। हेर्नु त, अब हेर्नु त यो कसरी अब लगभग यसको सोलुसन आउँछ। यहाँबाट हामीले निकाल्छौँ केई भनेको हामीले एजुम गऱ्यौँ 0.8 एजुम गऱ्यौँ होइन, 08 सरी 0.08 एजुम गऱ्यौँ बेल माउन्टको लागि।
0 8।
केएफ भनेको चाहिँ के भनेको छ 0.0033 होइन, इन 0.0033 होइन, एल बाई आरको पावर 1.3। तपाईँले माथि 15 मिटर 12.5 मिटर कति हो तपाईँले राख्नुहुन्छ यो।
हजुर।
आर भनेको वेटेड रेडियस भनेको A by P, weighted area by weighted perimeter ठिक हो।
हजुर।
भनेपछि यो सर्कुलर सेक्सनमा अब हेर्नु त सुरुमा एजुम गरेर हामी पानी फुल फ्लो हुन्छ भनेर एजुम गर्छौँ, प्रेसर फ्लोमा आउँछ भनेर एजुम गर्छौँ, ताकि योभन्दा ठुलो साइजको पाइप हाल्न सकियोस् कि। अब एरिया कति हुन्छ र यसको, pi d square by 4,
D square by 4
perimeter pi d, भनेपछि यो भनेको pi d square by 4
by D by 4 होला।
divided by d by pi d गर्दा d by 4,
हजुर।
d by 4 बाँकी भयो। अब हेर्नु त यहाँ हाल्नु त, अब ल हेर्नु त, अब तपाईँ केएफ आउँदैन त, केएफ भनेको 0.0033 इन्टु तपाईँको लेन्थ, अब यहाँ 15 मिटर छ भने 15 मिटर, 12 मिटर छ भने 12 मिटर डिभाइडेड बाई are भनेको कति रहेछ त, डीको power 1/3 divided by 4 power 1/3, यसो 1.3
फोरको 1.3।
हो। अब हेर्नु त यो केएफ त डीको टर्ममा आयो कि नै, तपाईँको डीको टर्ममा त आयो, हो भनेपछि हाम्रो फर्मुला हेर्नु त अब Q equals to A into भीमा A into भी भनेको K times root under 2GH मा सबै के को टर्ममा आयो, डी को टर्ममा आयो।
आयो। डीको टर्ममा आयो।
तर के बुझ्नु पर्यो, डी भनेको अहिले फुल फ्लोमा हुँदा भन्ने कुरा बुझ्नु पर्यो, किनभने पानी त फुल फ्लो गराइरहेको छौँ नि हेर्नु त यहाँ।
हजुर हो।
हो, अब यहाँनिर के को भ्यालु पनि हाल्यो, हो यहाँनिर एउटा डी को भ्यालु आउँछ, बुझ्नु है। यहाँनिर डी को भ्यालु आउँछ। जस्तै एक्जाम्पल यो क्वेसन सोल्युसनमा कति आयो, डी को भ्यालु लगभग 32 सेन्टिमिटर आयो।
हजुर।
अब हामी 32 ठ्याक्कै हाल्नु त पाउँदैन कि मार्केटमा पाउँदैन पनि पाउँदैन, फेरि 32 सेन्टिमिटर भन्ने पाउँदैन होइन, 45 50 त्यसरी पाउँछ क्या।
पाइँदैन।
तपाईँ यो कहाँ हेर्ने जिल्ला रेटमा तपाईँले यो हरेक ह्युम पाइपको रेटहरू हेर्न सक्नुहुन्छ, कस्तो कस्तो रेट पाइन्छ भनेर डिस्ट्रिक्ट रेटहरूमा हुन्छ।
भेटिन्छ।
यो ह्युम पाइपको यति यति साइज भन्ने कुराहरू हुन्छ त्यो है, तपाईँले आरसी ह्युम पाइपमा हेर्न सक्नुहुन्छ। अब त्यो फिक्स गरेर चाहिँ ध्यान दिने, फेरि 32 आयो भने त 35को युज गर्न पाइँदैन, फेरि त्यो चाहिँ कुरा क्लियर हुने। जस्तै म तपाईँलाई देखाइदिन्छु भयो नि त, म यहाँ लास्ट टाइम एउटा ललितपुरको जिल्ला रेट चाहिँ डाउनलोड गरेको जस्तो लाग्थ्यो, एकछिन हेरौँ। ललितपुरको यहाँ छ, ललितपुरको त्यो नेटमा पाउँछ है तपाईँको जिल्लाको रेट चाहिँ।
हुन्छ, हामीसँग
ललितपुरै पऱ्यो कि कहाँ पऱ्यो?
हाम्रो काठमाडौँ पऱ्यो सर।
काठमाडौँ पऱ्यो है, काठमाडौँ पऱ्यो, काठमाडौँ गर्नु होला।
हुन्छ।
यहाँनिर तपाईँले ह्युम पाइप सर्च गर्नुभयो भने ह्युम पाइपको साइज र यो कस्टहरू चाहिँ यसरी मजाले दिइराखेको हुन्छ। यहाँनिर अब खोज्नु पऱ्यो अलिकति, मैले खास तपाईँलाई साइजमा देखाउनु खोजेको, साइज फिक्स गरेर चाहिँ यो चाहिँ यहाँ ध्यान दिनु भन्नु खोजेको। पाइप्स एन्ड फिटिङ भनेर चाहिँ आइरहेको हुन्छ यहाँ। युपिभिसी भयो, अब होला ह्युम पाइप चाहिँ छाना छाउने भनेर चाहिँ गयो होइन। त्यसपछि छाना छाउने निर्माण छानाको आयो। यो सर्च गर्न मिलेको भए चाहिँ सहिलो हुन्थ्यो है,
यसमा मिल्दैन।
नेपालीमा छ, सर्च गर्न चाहिँ अलिक नमिल्ने भयो। यसमा जिल्ला रेट खोज्न आयो चाहिँ इस्टिमेट गर्दा यो सबै हेर्नै पर्छ तपाईँले फेरि है, इस्टिमेट नै सकिन्छ। जेनरली यो 45, त्यसपछि 50 अनि 60 त्यसरी पाउँछ क्या। सर्च गर्न
हुन्छ, त्यो हेरौँला सर, हामीसँग पनि त्यहाँ छ।
छ होइन जिल्ला रेट त तपाईँले नेटमा पनि सहीले पाउन सक्नुहुन्छ। ल ठिक छ, त्यो मैले त्यो साइज त्यो अनुसार गर्नु भन्नु खोजेँ है, भन्नु खोजेको।
हजुर। हजुर हजुर, बुझ्यो।
ल हेर्नु अब यहाँ के भन्नु, जस्तै यहाँ हिसाब गरेर कति आयो भन्दाखेरि 32 आयो भने 32 हाल्नु पाएन क्या, किन हाल्नु पऱ्यो कि त 60 हाल्नु पऱ्यो, त्यसरी चाहिँ भएको फिक्स।
पाइएन।
अब नजिकै हाल्यो भन्दा योभन्दा अलिक बढाउनु किन पऱ्यो भन्दा अहिले त यहाँ त हामीले के फुल फ्लो हुन्छ भनेर एजुम गर्छौँ नि, सबै एरिया तर फुल फ्लो त गर्नु पाएन हामीले नन प्रेसराइज फ्लो गर्ने हो, त्यही भएर योभन्दा ठुलो साइजको हाल्नु पऱ्यो।
एभाइलेबल हुनु चाहियो।
हो यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा पहिला सबै ठाउँको लागि फरक फरक गर्ने हो भने दिस हिसाब चाहिँ के गर्नु पऱ्यो, सबै ठाउँको लागि हिसाब गरिदिनु पऱ्यो क्या। जस्तै यहाँ यसको लागि यति डिस्चार्ज चाहिँ गर्नु पऱ्यो, यसको लागि यति डिस्चार्ज चाहिँ गर्नु पऱ्यो, यसको लागि यति डिस्चार्ज चाहिँ गर्नु पऱ्यो होइन। अब म सबैलाई हिसाब गरिसकेपछि त्यो मैले आएको म्याक्सिममवाला साइजको हाल्छु भने त्यो चाहिँ पाइयो बरु होइन, फरक फरक हाल्छु भने त्यो पनि पाइयो है। यति बुझ्नुभयो नि है। यति अब कसरी हाल्नेतिर जाउँ, अब हाल्नु त सहिलो छ हेर्नु त, यहाँ हाल्ने यतातिर फर्काएर हाल्नु पऱ्यो।
बुझियो सर।
जस्तै यहीँमा हाल्ने भए 680मा हाल्ने भए हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर 680मा एउटा प्रोफाइलमा जाउँ न, त्योभन्दा पनि 680 यहीँ हेरौँ न ल, यहाँनिर हालौँ। यो भनेको लगभग 486, 87 भनौँ, 487मा हाल्नु पऱ्यो हामीलाई, 487मा हो। अब 487मा हाम्रो क्रस सेक्सन कस्तो छ भन्ने कुरा पनि ध्यान दिनु पऱ्यो, जमिनभित्र छ कि न। 487 भनेर त आउँदैन, 480 आउँछ। अब यस्तो छ, जमिनभित्र छ, हो त्यही भन्न खोजेको नि त। अब नेक्स्ट गरौँ त, जमिनभित्र छ, जमिनभित्र पाइप हाल्दा केही फाइदा हुन्छ त हामीलाई?
भएन।
हो यहाँ चाहिँ हामीले याद गर्नु पऱ्यो क्या। हो हाम्रो फिलिङमा गयो 487 हाल्नु पर्ने यहाँ, तर यो यसको मुनि यसरी पाइप हालेर, यहाँ यसरी मुनि पाइप हालेर, यसरी जमिनभित्र पाइप हालेर यो पानी कहाँ जान्छ?
कहीँ जाने ठाउँै भएन।
जाने ठाउँ त भएन। हो त्यही भन्नु खोजेको कि हो त्यो मिलाउनुको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, यो प्रोफाइलमा फेरि एकचोटि यहाँनिर चाहिँ चलाउनु पर्यो। हो यो जुन धेरै फिलिङमा आयो नि, यो धेरै फिलिङमा आयो भने यसलाई के गर्न सकियो भन्दाखेरि चलाएर चाहिँ हामीले यसरी यसलाई कटिङमा चाहिँ ल्याउन सकियो।
हजुर।
फेरि यो माइनसमै जान्छ है, त्यो चाहिँ अब यो चाहिँ एकदम हिट एन्ड ट्रायल चाहिँ गरिरहनु नै पर्ने हुन्छ क्या तपाईँहरूले, हिट एन्ड ट्रायल चाहिँ गरिराख्नै पर्ने हुन्छ। यो समस्या त्यही एकैचोटि डिजाइनले मिल्दै मिल्दैन क्या। यो यता चलेपछि उता बिग्रिन्छ। जस्तै अब 501मा आयो, यसलाई अपडेट गऱ्यो भने तपाईँले 501मा हुन आउँछ त्यो। त यहाँ ड्रइङमा त्यस्तो देखा हो, फेरि तपाईँले काम गर्ने नाटक यो भनौँ न 500को हेऱ्यो भने अलिकति मुनि छ। अब यो चाहिँ उसले के गरिदिन्छ भन्दाखेरि पछि भ्याली त भ्याली हुने हो नि यहाँ, बुझ्नु, यतातिर भ्याली साइड नै हुन्छ हुने हो भनेपछि यो अलिकति खनेर चाहिँ तपाईँको के हुन्छ, जमिन चाहिँ अलिकति डाउनै गरेको हुन्छ क्या। मैले भनेको बुझ्नुभयो कि नै? यहाँनिर यसरी ह्युम पाइप हालिसकेपछि, यसरी हालिसकेपछि एउटा जमिनभित्र यसरी त राख्दैन नि।
राख्दैन।
हो, अब त्यो मिलाउनुको लागि चाहिँ यहाँ के हुन्छ, तपाईँ जमिनभित्र तपाईँ खन्नु पऱ्यो नि त, अलिकति खनेर डाउनै गरिदिएको हुन्छ।
पऱ्यो।
यो त पेपरमा पो यस्तो देखिन्छ, रियल फिल्डमा त यो अनुसार ठ्याक्क काम त हुँदै हुँदैन नि होइन।
हजुर।
भाग त पानी त बाहिर पठाउनु पऱ्यो भने पाइपको जुन आउटलेट त बाहिर निकाल्नु पऱ्यो नि।
हुन्छ, त्यो रोडमा देखिन्छ ठाउँ ठाउँमा मात्रै।
हो, रोडमा देखि होइन, यहाँ ड्रइङमा चाहिँ देखिँदैन, मैले भन्नु ड्रइङमा त नदेखिने भयो होइन। ड्रइङमा नदेखिने भनेर त्यहाँ फिल्डमा पनि फेरि पाइप चाहिँ जमिनभित्र हालेर पुर्नु भएन नि त, यसलाई चाहिँ खनेर डाउन गर्नु पऱ्यो भनेको चाहिँ पछि हामीले यही चिज चाहिँ मेन्टेनेन्स अटोक्याडबाट गर्ने हो।
भएन हजुर।
जस्तै अब 500 केसमा, 501को केसमा हाल्नुपर्ने जस्तो देखियो यहाँ मैले अलिकति सार्दा यहाँनिर पर्न आयो भनेको 499 समथिङमा आयो, 500 नै भनौँ न ल, 500 मैले अलिकति सार्दा 500मा हुन आयो भनेको 500मा हामीले पाइप कलर हाल्नुपर्ने देखियो। जस्तै यहाँ 500 भनेको यहाँ हाल्नुपर्ने देखियो ल यसलाई। अब यहाँ कसरी हाल्ने त भन्दाखेरि डाटामा जाने, त्यसपछि तपाईँको क्रस स्ट्रक्चर भन्ने हुन्छ र क्रस स्ट्रक्चरमा पाइप कलर हाल्ने, ठिक छ। 500मा हाल्ने, सानो छ यहाँ 500मा हाल्ने, 500मा हाल्ने कति मिटरको भनेर टेन्टेटिभ अब थाहा हुन्छ हामीलाई, हिसाब यो लेन्थ हिसाब गरिसकेको हुन्छ हाम्रो, यो कति छ, यो कति छ, यो सोल्डर कति छ, त्यसपछि गएर ल 12.5कै आयो भनौँ न, 12.5कै डायमिटर ल मानौँ 60को आयो डायमिटर। एउटा कतिवटा पाइप काउन्ट भयो, एउटा गर्ने कि दुईवटा राख्ने भने अब एउटा मात्र हाल्ने 60को, त्यसपछि कभर 0.6 हाल्ने। अब यो स्लोप चाहिँ हेर्नु 20 हाल्ने कि -20 हाल्ने, ड्रइङबाट थाहा हुन्छ। कलभर्ट हाल्ने कि पाइप हाल्ने हो होइन, पाइप कलभर्ट हो कि ल कलभर्ट भनौँ, यो नलेखे नि समस्या हुँदैन। अब यो वर्क कोड एकचोटि बुझ्नु है त, यो वर्क कोडले के भन्छ भन्दा तपाईँले यहाँ क्लिक गर्नु भने वर्क कोडको डिफ्रेन्ट कुराहरू आउँछ यहाँ।
हजुर।
Pipe culvert 60 centimetre, pipe culvert 90 सेन्टिमिटरको यहाँ पनि आउँछ त 7.5 मिटरको, 10 मिटरको होइन। अब यहाँ स्ल्याब कलभर्टहरू होला, आरसी कज हामीले हो। तपाईँले यदि सफ्टवेयरबाट ल जस्तो मेरो सफ्टवेयर यस्तो छ, फेरि क्लोज हुन लागिसक्यो ल हेर्नु। अब यो सफ्टवेयर त्यस्तै छ कि चल्ला चल्लै गइहाल्छ, सेभै गरेको छैन, गइसक्यो, उडिसक्यो। टाइम टाइम सेभ चाहिँ गरेर राख्नु, यो भरै छैन यो सफ्टवेयरको, आफै चलाउँदा चलाउँदै इरर भन्छ जान्छ। सेभ चाहिँ गरिराख्नु टाइम टाइममा, फेरि यसो उड्यो भने काम गरेको जति खेर जान्छ।
हजुर।
यसमा यो इररै छ क्या अझै पनि थुप्रो इरर छ।
हाम्रो त अहिले प्लानमा सर यो ठ्याक्क रोड मात्रै देखिएछ, अरू केही आएको छैन कि के?
होइन, त्यो आउँछ, पख्नु त्यही भन्न खोजेको आज, त्यो त केही आउँदैन, यस्तो केही पनि आएको छैन, यस्तो यस्तो आएको छैन होइन, हरियो यस्तो यस्तो
त्यो केही पनि आएको छैन, खालि रोडमा।
त्यो गरेकै छैन पख्नु न, तपाईँहरूको गरेकै छैन, त्यही नै भन्न खोजेको। अनि त्यो गरेकै छैन नि त हामीले एउटा कम्प्युट गर्नुपर्ने बाँकी छ क्या त्यहाँ, अनि बल्ल आउँछ।
कन्ट्रोल होइन।
जस्तै 500मा हाल्नु खोजेको हेर्ने, डाटामा जाने, यो सबै गरेपछि बल्ल त्यो गर्ने हो नि त। क्रस सेक्सनमा जाने, अनि
हेर्ने।
पाइपमा चाहिँ हामीले अब यहाँ त्यही भन्दै थियो 500मा हाल्न खोजेको अर्को, त्यसपछि 0.9 pipe pound 1 height 0.6 join metre, यो 20 हालेको -20 कुरा गरेको थियो, यो कलभर्ट भनेर राख्यो। यहाँनिर यो वर्क कोडको कुरा गरेर नि, वर्क कोड तपाईँले यहाँ भएको हाल्नुभयो भने चाहिँ तपाईँले एस्टिमेट गरेर यसैबाट एस्टिमेट गर्न चाहिँ वर्क कोड हाल्नुपर्छ क्या। त यसबाट एस्टिमेट गर्न त्यो नै झन्झट छ, त्यही भएर मैले एस्टिमेट एक्सेलबाट नै सिकाउन ट्राई गरेँ है, पनि हुन्छ। त्यही भएर मैले यो वर्क कोड हालिराख्नु परेन, आवश्यक भएन, सेभ प्रायःले गर्दैन यो सफ्टवेयरबाट है। यसलाई सेभ गरिदिउँ है, डाटा सेभ गरौँ। अब हाम्रो सेभ गरेर क्लोज गरेर यदि यसलाई अपडेट गर्नुभयो भने हेर्नु है, यसलाई अपडेट गर्नुभयो भने यहाँनिर एउटा पाइप कलर देखिनु पऱ्यो हाम्रो। यहाँ टिक हालिदिनु, कहाँ कहाँ बक्स कलर हालेको छ, कहाँ कहाँ पाइप कलर हालेको छ हेर्नु त। यहाँ गोलो देख्यो नि, पाइप कलर टिक हालेको हो।
हजुर।
यहाँ यसको क्रस सेक्सन पनि तपाईँको 500मा चाहिँ के देखिनु पऱ्यो भन्दाखेरि एउटा पाइप चाहिँ देखिनु पऱ्यो 500मा। हेर्नु त, यहाँ 500मा क्लिक गर्नु आयो नि होइन। यसमा मिल्ने नै आउँदैन फेरि ड्रइङ कहाँ कहाँ पाइप कहाँदेखि कहाँसम्म सुरु हुन्छ, जति जति लेन्थको हाल्यो भने त्यति नै आउँछ त्यो। तपाईँले मेजर गर्नु भयो भने 12.5को हाल्यो भने त्यति नै लेट आउँछ होला यो होइन, देखाइरहेछ होइन। तपाईँ 10को हाल्यो भने त्यति नै आउँछ। पछि अटोक्याडबाट यसलाई ठ्याक्क अलिकति सार्नुपर्ने हुन्छ, अटोक्याड चलाउनु पर्छ, हामीले आउटपुट अटोक्याडमा निकाल्यो है। अब यति गरिसकेपछि हेर्नु त यसलाई त्यसै त छोड्नु भएन, यता एउटा वालले सपोर्ट दिनुपर्ने हुन्छ, यो यता यहाँ वाल हाल्नुपर्छ। त्यसपछि यो वाल हालिसकेपछि अब यहाँ ठ्याक्क ड्रइङ पर्फेक्टली मिल्ने चाहिँ आउँदैन, त्यही भन्न खोजेको कि Retaining wall type A insert गर्नु भने यसरी आउँछ हो। अब कुरा यहाँ के अघि मैले भनेको यहाँ अब हामीले काम गर्दा के हुन्छ, जमिन चाहिँ यति खनेर चाहिँ पाइपभन्दा पाइप बाहिर देख्ने गरी जमिन यति चाहिँ फेरि खन्नु पऱ्यो कि यता,
हजुर
बुझ्नुभयो नि?
बुझियो सर।
यो पार्ट यति खनेर यो त भ्याली यतातिर भ्याली साइड छ भने यो खनेर चाहिँ एउटा भ्यालीतिर चाहिँ के हुनु पऱ्यो, फाल्नु पऱ्यो है।
हजुर।
यो चाहिँ अब होइन कहिले के हुन्छ, जमिनभित्रै छैन, यो जमिन माथि नै छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई अघि भने चाहिँ प्रोफाइलमा चलाउनु पऱ्यो, राइजमा ल्याउनु हो कि होइन, इलिभेसन यसलाई यहाँ चलाउनु पऱ्यो कि। अब यहाँ भ्याली साइडै छैन रे मानौँ इक्जाम्पललाई, खन्न पनि जाने ठाउँ छैन भने यसलाई के गर्नु पऱ्यो भन्दा यो प्रोफाइलमा चलाएर यो जुन लेभल छ नि यो लेभललाई माथि तान्ने ट्राई गर्नु पऱ्यो क्या।
हजुर।
हो त्यही डिजाइन चल्ने त्यही नै हो, तान्ने ट्राई गर्नु पऱ्यो ताकि त्यो माथितिर जमिनभन्दा माथि आओस् अनि पाइप हाल्दा सहिलो होस् भन्ने हिसाबले त्यसरी जानु पऱ्यो हामीले है।
हजुर।
अब यसरी हाल्ने। अब अर्को कुरा के बुझ्नु पऱ्यो, अब अहिले 500मा हालेँ, जस्तै म 490मा हाल्नु पऱ्यो भने के गर्ने त, 490को क्रस सेक्सन त आउँदैन, 80 आउँछ, त्यसपछि 500 आउँछ नि एकैचोटि। 490को कसरी निकाल्ने? अब हामीले चाहिँ त्यो 490 हाल्नुको लागि हेर्नु त अस्ति तपाईँलाई मैले युजर चेन्जेसमा टिक हाल्नु पनि भनेपछि म 490मा पनि हाल्न सिकाइदिन्छु ल। हेर्नु त डाटामा गरेँ, क्रस चेन्जेसमा 490मा हालेँ मैले, कपी गरेँ, कन्ट्रोल भी गरेँ, यहाँ चाहिँ 490 भनेर हालेँ मैले, सेभ गरेँ, ओके। अब 490मा आउनु पर्ने तर आउँदैन, हेर्नु त 480 पछि एकैचोटि 500 जान्छ यो, यहाँ 480 छ, नेक्स्ट गरेँ 500। 490मा त हालेँ तर आउँदैन, किन भन्दाखेरि हामीले यो 20-20 को इन्टरमा हामीले क्रस सेक्सन बनाएको हो नि।
हजुर।
हो अब तपाईँले यहाँ डिटिएम तान्दा अस्ति अपडेट डिटिएम गरेर यहाँनिर एउटा यो हो, यहाँ टिक हाल्नु भनेको काम त्यही हो नि त। यहाँ इन्क्लुड युजर चेन्जेसमा टिक हाल्नु भनेर भनेको थिएँ नि मैले, हो त्यो भनेको आफ्नो आवश्यकता अनुसार आफ्नो आवश्यक चेन्जेसमा हामीले क्रस सेक्सन निकाल्नु पऱ्यो भने यहाँ टिक हाल्नु पऱ्यो कि हो।
हजुर।
त्यसको लागि कसरी निकाल, अझै हाल्दा पनि अझै आएको छैन भनेपछि अब हेर्नु त यहाँनिर डाटाभित्र तपाईँको यो डिजाइन टेबलको युजर चेन्जेस भन्ने एउटा अप्सन हुन्छ, डाटाभित्र डिजाइन टेबलमा युजर चेन्जेस हो, यहाँ त्यो चेन्जेस हामीले दिनु पऱ्यो क्या पहिला।
हजुर।
जस्तै इक्जाम्पलको लागि अब 490 यहाँनिर कलभर्टै भनेर हामीले दियौँ, रिमार्क नदिने समस्या भएन, ल सेभ गरेँ, अब सेभ गरिदिएँ। अब एकचोटि अपडेट गरिदिनुहोस्, फेरि नयाँ चल्ने पनि अपडेट गरिदिनुहोस्, त्यसपछि कम्प्युटर अन गरिदिनुहोस्। ल हेर्नु त 490मा आयो नि, हेर्नु त अब 480, त्यसपछि 490 होइन, त्यसपछि 500 हो। त्यसरी चाहिँ हाम्रो आवश्यकता अनुसारको चेन्जेसमा हामीले निकाल्ने हो भने चाहिँ त्यसरी चाहिँ पाइप कलर चाहिँ हामीले हाल्न सकिने भयो हो। अब यसरी हालिसकेपछि ल हेर्नु त अब सबै यसको अलिकति काम अलिकति बाँकी नै छ। मेन मैले यहाँ भन्नुपर्ने त यो एउटा चाहिँ बाँकी नै छ है, यो ग्रिड हो, यो नै के हो त यो होइन, यो चाहिँ इम्पोर्टेन्ट छ क्या। यो प्री फिजिबिलिटी स्टडी गर्नुको लागि चाहिँ ग्रिड सिस्टमबाट जाने हो हामी। यो चाहिँ म तपाईँलाई 15-20 मिनट पछि भन्छु।
कन्ट्रोल
प्री फिजिबिलिटी गर्नु लागि जसलाई हामी एरियल सर्वे पनि भन्छौँ नि, म्याप स्टडी गर्नेवाला सर्वे,
एकछिन। हजुर।
हजुर।
त्यो सिस्टमबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म तपाईँलाई पछि भन्छु। अहिले चाहिँ तपाईँलाई अलिकति काम गर्न मिल्ने गरी, अब यति मात्रै गरेर त काम के गर्ने भन्ने हुँदैन, अलिक काम गर्न मिल्ने गरी यसलाई अब ड्रइङ यति सबै गरिसकेपछि के गर्ने भने सबै हालिसकेपछि तपाईँले कम्प्युटरमा जाने है।
हजुर।
सबभन्दा मुनि स्टेकिङ भन्ने एउटा अप्सन छ हो, कम्प्युट स्टेकिङ।
हजुर।
त्यो कम्प्युट स्टेकिङमा क्लिक गर्नु, त्यसपछि अनि बल्ल अघि मेरो प्लानमा देखाए जस्तो हरियो कलरको ड्रेनलाई हरियो कलरले देखाउने, रिटर्निङ वाललाई देखाउने, कटिङ फ्लिक सबै देखाउँछ क्या बल्ल कम्प्युट स्टेकिङ गरिसकेपछि। त्यसपछि प्लानमा हेर्नु यो देखिन्छ हेर्नु त, यो कम्प्युट स्टेकिङ गरिसकेपछि यसरी आउँछ
आयो आयो।
हो। यसको मिनिङ बुझ्नु पऱ्यो है त। अब हेर्नु त यसको मिनिङ के के भन्नु भयो, यो लाइनले के भन्ने भयो, राइट अफ वे, यो र
हजुर।
यो लाइन यसरी आयो होला, यस्तो यता पनि आयो होला, यता पनि आयो होला।
छ।
यो भनेको कटिङ फिलिङको लाइन कहाँसम्म काटिन्छ भन्ने कुरा। जस्तै हामी क्रस सेक्सनमा हेऱ्यौँ भने
कोही आएको छैन सर हाम्रोमा।
राइट अफ वे आएन, यहाँ टिक हाल्नु भएको छैन कि हेर्नु त, यहाँ माथि सबै यहाँ टिक हाल्नु, यतातिर
हजुर। ए यहाँ ठिक
यहाँ पनि टिक हाल्नु पऱ्यो सबै, यहाँ स्ट्याकिङ यो सबै टिक हाल्नु पऱ्यो,
आयो।
ए अरू त सबै छ।
त्यो टिक भएन होला,
हजुर, त्यो भयो, ठिकै छ।
सबै टिक हालिदिनु।
काउन्टर काउन्टरहरू आयो होइन?
त्यो अनि यो जुन प्लानमा चाहिँ हाम्रो पोइन्ट टेक्स्टहरू अनि त्यो कन्टुरहरू खिचेको थियो नि सर, तिनीहरू केही पनि छैन।
यहाँ अफ गरेको छौँ नि त हामीले यहाँ
होइन, त्यसमा चाहिँ त्यो भनेको उसमा हाम्रो एक्सटर्नल लेयरमा हुनुपर्ने हो नि सर।
एक्सटर्नल लेयरमा त्यो फाइल हरायो कि तपाईँको?
होइन, त्यो नै छैन क्या, त्यो प्लस माइनस हुन्छ नि।
त्यो नै छैन तल रेस्ट।
फाइलै छैन होला, फाइल छ, फाइल छैन भने फाइल फेरि तान्नु न, डिएक्सएफ फाइल तान्नु फेरि,
फेरि डेस्कटप फाइल तान्नु पर्यो।
राइट क्लिक गरेर डिएक्सएफ फाइल तान्नु न।
त्यो कसरी आफै पनि हट्छ कि के त्यो चलाउँदा?
त्यही त मैले त्यही भनेको सफ्टवेयरमा अझै पनि कमजोर छ, के हुन्छ थाहा नै हुँदैन कि। अघि मेरो चलाउँदा चलाउँदै आफै इरर भन्यो, क्लोज भयो। इरर अझै पनि अलिकति त्यो कमजोरीहरू छ, पहिलेदेखि भनेर नि तपाईँले त्यहीँनिर सेभ गर्नु, सेभ गर्नु।
त्यो आयो सर त्यो।
आयो आयो, टन्नै आयो तर
तर पनि फेरि यस्तो छ, यसलाई फेरि एक्सपोर्ट गर्दा फेरि कन्ट्रोल आउँदैन क्या, समस्या त्यहाँनिर त्यही भन्न खोजेँ। यहाँ आएर पनि फेरि उता लाँदा आउँदैन कि अटोक्याडमा, समस्या थुप्रो छ यसको। ल हेर्नु है त, अब यसमा बुझ्ने ट्राई गर्नु, यो राइट अफ वे भयो, यो कटिङ फिलिङको लाइन हो यो चाहिँ है। तपाईँको कटिङ फिलिङ कहाँसम्म गर्नुपर्छ, यहाँदेखि यहाँसम्म भनेर भनेको यो चाहिँ। हेर्नु त, यो क्रस सेक्सनमा हेर्नुभयो भने यो के, जस्तै यो लाइनले यहाँ काट्यो नि,
हजुर
यो लाइनले यहाँ काट्यो, यो लाइनले यहाँ काट्यो, यो लाइनले यहाँ काट्यो नि,
हजुर।
हो भने यहाँदेखि यहाँसम्मको देखाएको। जस्तै यो भनेको 520 मा तपाईँले हेर्नुभयो भने, 520 मा तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु त, यो देखाएको क्या 520 तपाईँको यहाँनिर हेर्नु त के छ तपाईँको राइट भयो नि, राइट भने यो भनेको कटिङ साइडतिर यति धेरै गइरहेको छैन, तपाईँ ड्रइङ पनि हेर्नु अलिक बढी गइरहेको छ कटिङ, हेर्नु त यहाँदेखि यो लाइनले यति धेरै गएको छ नि यहाँ, कटिङ फिलिङतिर त कम छ, एकदम कम छ।
हजुर
त्यही भएर प्लानमा हेर्नु हो भने तपाईँले कट फिलिङतिर चाहिँ के छ एकदम कम छ। हेर्नु त यो यहाँदेखि सोल्डरदेखि यति मात्र पर गएको छ, तपाईँको ड्रेन पछाडि यति धेरै गएको छ नि यहाँसम्म, यहीँ देखाएको यो चाहिँ कटिङ है।
हजुर।
हरियो भनेको ड्रेन भयो,
हरियो ड्रेन।
ड्रेन भयो ग्रिनको। यो पहेँलो, यो जुन पहेँलो लेखाएको छ यहाँ सोल्डर भयो, सोल्डर हो। अब कुनै कुनै सेतो अलिकति बढी देखाएको हुन्छ है, त्यो कर्भतिर देखिन्छ हेर्नु त, यहाँ एक्स्ट्रा वाइन्डिङ पनि देखाएर आउँछ है कुनै ठाउँमा, यो कर्भ अलिकति सेतो बढी देखेर आउँछ हेर्नु त यहाँ, यहाँ हेर्नु त, यो अलिकति यता गएको छ नि हेर्नु त, यो देख्नुभयो नि, यो भनेको एक्स्ट्रा वाइडनिङ भयो क्या, कर्भमा एक्स्ट्रा वाइडनिङ आउने भयो।
हजुर
त्यसपछि यो सोल्डरको पार्ट भयो, ड्रेन भयो, यो अब रोड विथ भइहाल्यो, यो सेन्टर लाइन भइहाल्यो होइन।
हजुर।
यसको अब रिटेनिङ वाल हालेको ठाउँमा रिटेनिङ वालको लाइन पनि देखाउँछ, जस्तै यतिदेखि यतिसम्म चाहिँ 720 कति कति हाल्यो हामीले त्यो रिटेनिङ वाल हाल्ने, रिटेनिङ वालको सिम्बल पनि यहाँ तपाईँहरूले चाहिँ देखाएको हुन्छ, रिटेनिङ वालको लाइन लाइन देखाउँछ, रिटेनिङ वालमा चाहिँ त्यो एउटा लाइन दुई तिनवटा लाइन चाहिँ देखाइदिन्छ रिटेनिङ वाल।
यो प्लानबाट अहिले सरले पो भन्नुभयो यो भनेर होइन सर, यो लाइन चाहिँ कुनको हो भनेर हेर्नलाई हामीले कहाँबाट सकिन्छ सर?
यो चाहिँ यसो कलर कोड हो खास चाहिँ, यो यति हेर्ने भन्ने चाहिँ होइन, कलर कोड हो। तपाईँ यहाँनिर हेर्ने हो भने चाहिँ अब यो अफ अफ गर्दै गएपछि तपाईँको के के अफ हुन्छ त्यही हो क्या।
ए त्यो ट्रायल गर्नु पर्यो त्यहाँबाट।
यस्तो हो, कलर कोडबाट थाहा पाउने हो खास चाहिँ कलर कोड। जस्तै तपाईँले क्रस सेक्सनमा हेर्नु त ड्रेन कस्तो कलरको छ, ग्रिन कलरको छ नि ड्रेन, यो सोलर येलो छ नि, यो रातो छ नि, यो अब ब्लू कलरको छ नि, त्यही नै कलरको यता आउने हो क्या।
हजुर
हेर्नु त, ए यो कटिङ फिलिङको ड्रेन हरियो, अनि यो पहेँलो खालको सोल्डर भयो, रातो खालको रोड भयो,
ए हजुर।
अनि सेतोमा चाहिँ तपाईँको एक्स्ट्रा वाइन्डिङ सेतो आइरहेको हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने एक्स्ट्रा वाइन्डिङतिर क्रस सेक्सनमा हेर्नुभयो भने सेतो कलरको आउँछ। नेक्स्ट नेक्स्ट कर्भतिर हेर्नुहोस्, तपाईँको अलिकति सेतो पार्ट हुन्छ हेर्नु त, यही
ए त्यो एक्स्ट्रा ट्रेनिङ हो त्यो।
यो चाहिँ एक्स्ट्रा वाइन्डिङ भयो, बुझ्नुभयो नि।
हजुर हजुर बुझ्यो।
हजुर।
यसरी कलर कोडबाट थाहा पाउने हो खास चाहिँ, यो नै भन्ने भन्दा नि कलर कोडबाट हो है। ल ठिक छ, यसलाई अब ड्रइङ तान्न सिकौँ है त, आज थोरै निकाल्न सिकौँ।
हजुर।
अब ड्रइङ निकाल्न के गर्ने एकचोटि हेरौँ।
अनि सर यो प्रोफाइलमा अस्ति हामीले चाहिँ एउटा प्रोफाइल ड्र गरेका थियौँ होइन सर, आज फेरि त्यो आफैले एउटा प्रोफाइल डिजाइन प्रोफाइल चाहिँ ड्र गरिदिएर रहेछ क्या। भन्न खोजेको त्यो प्रोफाइलमा जुन ग्रेडियन्ट हाले हुन्छौँ नि त्यो यसमा चाहिँ आफै आइरहेको थियो क्या आज।
आफै भनेर एउटा सिधै लाइन मात्र आइगयो हो।
सिधै बिचबाट सिधै लाइन दुई तिनवटा मात्रै हाम्रो थियो, अनि त्यस पछाडि सिधै लाइन उसैले ड्र गरेर दिएर रहेछ क्या।
ए त्यस्तो त हुँदैन, त्यही त सेभ गर्नुभयो कि नै हो। जस्तै मैले प्रोफाइल यसरी चलेँ नि, मैले प्रोफाइल यसरी चलेँ, अब कहिलेकाहीँ के हुन्छ, यो प्रोफाइल मैले चलेर सेभ नगरिकन मैले प्रोफाइलको ट्याबबाट प्लानको ट्याबमा गएँ, बुझ्नु।
हजुर
अब फेरि म प्रोफाइलमा आउने त्यो हराइसकेको हुन्छ क्या।
हजुर। भनेपछि प्रत्येक ट्याबलाई
हो मैले अस्ति त्यही त भनेर तपाईँलाई प्रत्येक ट्याबमा सेभ गर्नु है भनेर। यसको इरर छ क्या, जस्तै मैले यसलाई यसमा हुन्छ हुँदैन थाहा, कुनै कहिलेकाहीँ हुन्छ।
त्यो पनि।
जस्तै मैले यसलाई तानेँ यसरी हो, मैले सेभ गरिनँ, अब मैले प्लानमा गएँ, फेरि प्रोफाइलमा आयो भने यो चाहिँ तल गइसकेको हुन्छ कि फेरि कहिलेकाहीँ
हजुर।
ए।
सेभ हुँदैन क्या, त्यो इररै छ। मैले पहिले तपाईँलाई त्यो हरेक ट्याबमा क्रसको ट्याबमा क्रस सेक्सनको ट्याबमा काम गरिराख्नु पर्ने क्रस सेक्सनमै ट्याबमै सेभ गर्नु, ट्याबमा सेभ गरेर राख्नु भएको छ भने प्रोफाइल चलिराख्नु, प्रोफाइलकै ट्याबमा सेभ गर्नु भन्ने काम एज अ होल सेभ गरेर मान्दैन क्या। कन्ट्रोल एस गर्नुभयो, प्रोफाइलमा चलिरहेको प्रोफाइलकोमा सेभ हुन्छ, क्रसको मात्रै सेभ हुन्छ, अरू सेभ हुँदैन क्या।
अनि यसमा जति पनि हामीले यो प्यारामिटरहरू दिएका हुन्छौँ नि सर, इन्ट्री गरेका हुन्छौँ नि यो सोल्जर सोइल टाइपहरू यिनीहरू, अनि यो जब हामीले प्लान प्रोफाइलमा चल्दाखेरि तिनीहरू त चेन्ज हुँदैन नि होइन सर?
चेन्ज हुँदैन, त्यो त हुँदैन।
अब के बाँकी छ हाम्रो?
त्यो सरले के सिकाउँछु
अब हामीले हेर्नु है, अब हामीले डिजाइनमा as a whole normally design गर्ने भने यति हो। अब अलिअलि कुरा भनेको डिजाइन प्यारामिटरमा यो लेन डिस्ट्रिब्युसनको कुरा आइहाल्छ। मैले मेन बुझाउनु पर्ने यो डिटिएममा यो ग्रिडवाला सिस्टम चाहिँ बुझाउनु खोजेको। अहिले त्यो ग्रिडवाला सिस्टम चाहिँ यहाँ बुझेर अहिले चाहिँ आज चाहिँ नबसौँ, किन भोलि तपाईँले काम गर्नलाई पनि अगाडि पनि बढ्नु पऱ्यो नि त काम।
पर्यो।
यति मात्र गरेर फेरि चुप लाएर बस्ने कुरा हुँदैन होइन। अब अलिकति यसलाई टेम्प्लेटमा ड्रइङहरू कसरी लाने एकचोटि है। ड्रइङमा सबै यसरी मिलाइसकेपछि प्रोफाइल सबै मिलाइसकेपछि हामी के गर्नु पर्यो, ड्रइङभित्र हेर्नु त यहाँनिर दुईवटा कुरा हुन्छ। ड्रइङभित्र एउटा अलाइनमेन्ट तान्ने हुन्छ, अलाइनमेन्टमा पनि विथ भ्युपोर्ट र विदाउट भ्युपोर्ट भन्ने हुन्छ, एउटा स्ट्रिप भन्ने हुन्छ।
हजुर।
यो चाहिँ 300-300 मिटरको आफै बाई डिफल्ट लिन्छ क्या यसले। त्यो थिच्नुभयो भने विथ भ्युपोर्ट थिच्नुभयो भने यसले 300-300 को चेनेज रेन्ज दिन्छ होइन। र लेआउट तपाईँले थिच्नुभयो भने हेर्नु के आउँछ भन्दाखेरि तपाईँको यसले यसरी मार्क गरिदिन्छ। लेआउटमा हेर्नु त यहाँ यी
हजुर।
लेआउटमा तपाईँको हेर्नु एउटा ठ्याक्क लेआउट दिएर चाहिँ उसले तपाईँको यहाँनिर यो मोडेलमा यसरी हेर्नु 0 एउटा मार्क गरिदियो, त्यसपछि यहाँनिर 300 को मार्क गरिदियो, 600 को मार्क गरिदियो, ठिक छ। तपाईँले यहाँ हेर्दा हेर्नुभयो भने खास यहाँ लोड भएन, यहीँनिर चाहिँ तपाईँको 300-300 को चाहिँ यहाँ प्लान देखिने गरी आउँछ, यहाँ प्लान आउँछ, यहाँ प्लान
भनेको यो 300 को अर्थ भनेको फर्स्ट भ्यू पोर्टमा चाहिँ 300 चेनेससम्म चाहिँ आउने हो।
हो 0देखि 300 आउँछ, अर्कोमा 300देखि 600 आउँछ, 600देखि तपाईँ यसलाई एक्सपोर्ट गर्नु, ओपन विथ अटोक्याड गर्नु न। अब यस्तो छ, यो अटोक्याड not found हुन्छ, खोलिरहेको छ, not found हुन्छ, हेर्नु है त, फेरि क्लोज गरेर गरौँ।
अनि यसमा अरू त केही चेन्ज गर्नु पर्दैन सर?
कुन चाहिँ
यो प्रिन्ट एरिया भयो, पेपर साइज।
पर्दैन, पर्दैन, त्यो बाई डिफल्ट उसले के गर्छ, सबै स्केल ठ्याक्क यो नेपाल होलको स्ट्यान्डर्डलाई मिल्ने गरी 200को स्केलमा A3 पेपरलाई मिल्ने गरी 300-300 को चेनेजलाई मिल्ने गरी गरिदिन्छ।
हजुर।
हामीले आवश्यकता अनुसार गर्न चाहिँ सकिन्छ, तर नर्मल खालको रोडहरू जस्तै 7 मिटर गरिरहेको छ भने त्यो पर्दैन। अब जस्तै मानौँ तपाईँले एकदम डेडिकेटेड लेनै गर्नुभयो, मानौँ 15 मिटरको अथवा 4 लेन 6 लेनको भनौँ न, त्यसरी गर्नुभयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ के हुन्छ, अब नअट्न सक्छ। नअटेको अवस्थामा चाहिँ यो साइजहरू चाहिँ तपाईँले साइज भन्दा A3 त A3 नै हो, त्यसमा तपाईँले के चेन्ज गर्नु पर्यो भन्दाखेरि त्यो होला कि स्केलहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ त्यसमा चाहिँ।
सर त्यो उसबाट यो ड्रोइङमा गएर एलाइनमेन्टमा गएर विथ भ्यू पोर्ट गर्नुभयो कि विदाउट भ्यू पोर्ट सर?
त्यही भन्न खोजेको, विथ भ्युपोर्ट र विदाउट भ्यूमा के फरक छ त्यही हेर्न खोजेको मात्र। अब हामीले त्यसरी यहाँ हेर्नु, मैले विथ भ्युपोर्ट गरेर तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने मोडेलको यो भयो, तपाईँले लेआउटमा क्लिक गर्नुभयो भने हेर्नु त लेआउटमा के आउँछ भन्दाखेरि यसरी आउँछ क्या, उसले बाई डिफल्ट हेर्नु त 300-300 मिलाइदिएर आउँछ भन्नु खोजेको।
हजुर।
हेर्नु त 0देखि 300, यहाँ हेर्नु 300सम्म देखायो नि, हेर्नु त 300, त्यसपछि 300देखि 600 हो। तर यो देखाए त्यति सेटिस्फ्याक्टरी रिजल्ट चाहिँ आउँदैन फेरि तपाईँ हेर्नु त, यो चाहिँ काटिरहेको छ नि यहाँ हेर्नु त, यो माथि खोइ त
म्यानुअलले मिलाउनु पर्ने।
म्यानुअली मिलाउनु हो। त्यही भएर यो गर्नुको केही अर्थ नै छैन क्या खास चाहिँ, विथ भ्युपोर्ट लिएर केही अर्थै छैन, किनभने डाटा पनि अटाउनु पर्ने छ, हामी चाहिँ विदाउट भ्युपोर्टै गरेर लिन्छौँ, त्यही भन्न खोजेको। जस्तै यसलाई मैले क्लोज गरिदिएँ, अब त्यही भन्न खोजेको भ्युपोर्ट गरेर भने तपाईँको टेम्प्लेट चाहिँ 300-300 को आउने भयो। मैले यहाँ विदाउट भ्युपोर्ट गर्ने एज अ होल एकैचोटि आउँछ क्या, मेन अलाइनमेन्ट क्लिक गरेँ मैले, ल एक्सपोर्ट गरेँ भने अब एउटा पुरै तपाईँको के आउँछ, सिङ्गल आउँछ क्या, अब चाहिँ सिँगै आउँछ, टुक्रा लेआउटमा टुक्रा टुक्रा गरेको हुँदैन यसले, बुझ्नु है। यति आयो, तर यहाँ कन्टुर फेरि पनि आएन हेर्नु है, हो त्यही भन्न खोजेको। अब यसलाई के गर्ने, सेभ गरेर राख्ने हो, एक्सपोर्ट अटोक्याडमा सेभ गर्ने। हेर्नु है त, म सर्र गरेर देखाइदिन्छु। विदाउट भ्युपोर्टमा लाने हामीले यसलाई अटोक्याडमा ओपन गर्ने अनि सेभ गर्ने, एउटा फोल्डर बनाएर हामीले सेभ गरेर राख्न सक्छौँ।
यो अगाडि मेरो त्यो डिएक्सएफ फाइल हराएको मैले यही ट्राई गरेको थिएँ क्या सर, यो ड्रोइङबाट अटोक्याडमा लगेर यसैले हराएर रहेछ क्या अगाडि।
त्यसो त हराउनु नपर्ने
यही पनि त होला नि।
है।
सरको हरायो नि त।
यसरी आउँछ। त्यसपछि यो आइसकेपछि यसलाई सेभ गरेर राख्ने, फाइलमा लगेर गएर चाहिँ तपाईँले यसलाई सेभ गर्नुहोस्।
DWG मै सेभ गरिराख्नुहोस्, कुनै एउटा फोल्डर बनाएर हैन, कुनै एउटा फोल्डर बनाएर ल यसलाई प्लान भनेर सेभ गर्नुहोस्, प्लान भनेर सेभ गरिदिनुहोस्। त्यसपछि अनि त्यसरी क्रस सेक्सन तानौँ, यसलाई क्लोज गरिदिउँ है। क्रस सेक्सन त्यसरी नै तान्ने, यहाँनिर यसलाई क्लोज गरिदिनुहोस् है। यहाँ जाने ड्रइङमा
प्लान मात्रै आयो हाम्रोमा त यो होरिजेन्टल कर्भ डिटेल भनेर पुरै ब्लक ब्लक आएको छ सर, पुरै उसभरि।
प्लानमै
प्लानमै सर, दायाँ बायाँ पुरै चाहिँ यो पुरै टेबलै आएछ।
टेबल भनेको के, कुन टेबल आयो, के डाटा छ कि
डाटा छ सर, होरिजेन्टल कर्भ डिटेल भनेर extra widening, super elevation, spiral shift, apex distance तिनीहरू त्यो सबै आएछ कर्सर गरेर पुरै।
त्यो चाहिएन, त्यो ड्रइङमा हाल्न आवश्यक छैन। स्ट्रिप प्लान हाल्यो भने तपाईँको यसरी आउँछ। स्ट्रिप प्लान चाहिँ स्ट्रिप प्लान भनेको कटिङ फिलिङको यो जुन प्लान त्यो आवश्यक छैन, यो पनि त्यही भएर मैले गरिदिनु। त्यो टोटलको चाहिँ स्ट्रिप प्लान भन्नु चाहिँ यसरी आउँछ। तपाईँले स्ट्रिप प्लानमा थिच्नुभयो भने चाहिँ यहाँ त्यो आए पनि पछि डिलिट गर्ने, त्यसलाई छोडिदिनु। अहिले त्यो ड्रइङमा हाल्दा फोहोर देखिन्छ, ड्रइङमा कुन कुन हाल्ने भन्न खोजेको। जस्तै अब प्रोफाइल तान्ने हेर्नु है त, पहिला क्रस सेक्सन तान्नु ल। यहाँ प्लान प्रोफाइल भनेर पनि तान्न मिल्छ, तर जेनरली हामीले प्लान छुट्टै, प्रोफाइल छुट्टै, क्रस छुट्टै तान्ने हो। जस्तै क्रस सेक्सन तान्ने लाग्यो भने त मैले क्रस सेक्सनमा A3 paper 1:200को स्केल, यो 200 3 3 18 24 भनेर बनाएको छ। पहिला पहिला भर्जन 1मा चाहिँ यो सबै आफैले म्यानुअली राख्नु पर्थ्यो। यो भनेको कस्तो भने नम्बर अफ एउटा A3 सिटमा चाहिँ कता ड्रइङ रो 3टा कोलम 3टा भनेको 9वटा क्रस सेक्सन हट्ने भयो क्या। एउटा A3मा चाहिँ 200को स्केलमा 9वटा क्रस सेक्सन हटाउने, रो डिस्टेन्स दुईवटा बिचको रो डिस्टेन्स 18 अनि दुईवटा बिचको कोलम डिस्टेन्स 24। अब यसमा कुन कुन टिक हाल्ने हेर्नु है त। अब यहाँ चाहिँ तपाईँले टिक हाल्नुपर्ने चाहिँ डाइमेन्सनमा टिक हाल्नु पऱ्यो, राइट एरियामा टिक हाल्नु पऱ्यो, ताकि यो कटिङ फिलिङहरू क्रस सेक्सनमै दिएको होस्। यति गरेपछि तपाईँले ड्र अल सिट गर्नुभयो भने हेर्नु त, यो राइट एरिया र डाइमेन्सनमा टिक हालेर ड्र अल सिट गर्नुभयो भने
डाइमेन्सन र
र राइट एरियामा हेर्नु त यति यसरी आउँछ है, यो आउँछ एरिया, बेसको एरिया यति, सब बेस एरिया यति, सोल्डर लेयर 1 यति, सोल्डर लेयर 2 के के छ नि हामीले दिएको हैन।
हजुर
हो, दुईटा लेयरमा स्तर दिएको छ भने दुईटाको एकै आउँछ, एउटै मात्र लेयरमा दिएको छ भने सोल्डर भनेर छुट्टै आउँछ, एउटा मात्र। यो आयो डाइमेन्सन भनेको यो आएको हेर्नु त, यहीँ 3.5 बाई 3.5 अनि यो extra widening 0.71, extra widening 0.71, shoulder कति छ 0.7, सोल्डर 0.7 आयो नि, क्याम्बर 2.5।
हजुर
यो चाहिँ डाइमेन्सनले आएको। अब यसमा के गर्ने, तपाईँले कलेजको टेम्प्लेटमा चाहिँ ठ्याक्क कलेजको टेम्प्लेट मिलाउने अनि तलको नाम चेन्ज गर्ने, सकिहाल्यो। अनि यो जुन नपुगेको छ नि, यो नपुगेको चाहिँ तपाईँले म्यानुअली एडिट गर्नुपर्ने हुन्छ। अस्ति पनि भन्दा नपुगेपछि यसलाई तानेर यसरी चाहिँ म्यानुअली एडिट, यसलाई पनि तपाईँले के गर्नुपर्छ, ओपन अटोक्याडमा लगेर चाहिँ सेभ गरिराख्नु पर्यो है।
हजुर।
अब मेन चाहिँ प्रोफाइल तानिसकेपछि प्लान र प्रोफाइल चाहिँ एउटैमा हाल्नुपर्छ, त्यो चाहिँ अलिकति चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, त्यही सिकाउन खोजेको है। एकचोटि हेरौँ।
भनेपछि यो गर्न त पहिला हामीले प्लान र प्रोफाइललाई चाहिँ फाइनल गर्नै पर्यो।
हो, सबै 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 फाइनल गर्नु पर्यो, त्यसपछि स्टेकिङ अपडेट गर्नु पर्यो पहिला,
हजुर।
अनि त्यसपछि बल्ल फाइनल क्वान्टिटी आउने हो। ल यसलाई पनि सेभ गरिराखौँ। क्रस ड्रेनेज डिजाइन गरेर तपाईँले त्यो सबै गर्नु पर्यो। त्यसको लागि
यो स्टेकिङको के भन्नुभयो सर, त्यसको मिनिङ?
स्टेकिङ भनेको त्यही कटिङ फिलिङ निकाल्ने के। स्टेकिङ अपडेट नगरेसम्म तपाईँको क्वान्टिटी आउँदैन के।
हजुर।
यो प्लान यो चाहिँ क्रस भयो, क्रस पनि सेभ गरिदिउँ है। अब प्रोफाइल पनि तानिदिउँ। प्रोफाइल तानिसकेपछि चाहिँ यो त खासै केही भएन, तपाईँले यसलाई ठ्याक्क तान्नुहुन्छ, यसैमा टेम्प्लेट मिलाउनुहुन्छ। अब प्रोफाइलको टेम्प्लेट मिलाउनलाई चाहिँ टाइम लाग्छ कि। यो ड्रइङमा जानुभयो, अब प्रोफाइल हेर्नुहोस्, प्रोफाइल तान्ने बेला चाहिँ हेर्नु है त। अब प्रोफाइलमा हो, प्रोफाइलमा एकचोटि जानु, यति आइसकेपछि यहाँनिर फर्मेट एडिटरमा जानु। अब के के देखाउने भने यहाँ आउँछ, सुपर एलिभेसन सबै देखाउने हो कि ड्रेन। अब जेनरली देखाउनु पर्ने चाहिँ यिनीहरू याद है, सोइल टाइप देखाउने, डिजाइन लेभल देखाउने, एक्जिस्टिङ लेभल देखाउने, चेनेज देखाउने, अनि होरिजेन्टल अलाइनमेन्ट यति देखाउनु, मिनिमम देखाउनु पर्यो। धेरै देखायो भने फोहोर हुने हो ड्रइङ होइन। मिनिमम चाहिँ हामीले कति देखाउनु पर्यो यो कुराहरू, soil type, design level, existing level, chainage र होरिजेन्टल चाहिँ यसरी सार्न मिल्छ।
त्यो ड्रइङमा गएर प्रोफाइलमा जाने होइन सर?
ड्रइङमा प्रोफाइल हो,
प्रोफाइल सरको र हाम्रो त्यो चाहिँ ट्याब फरक रहेछ।
ए त्यहाँ यस्तो आउँछ होला तपाईँको, सुरुमा यस्तो आउँछ,
फर्मेट एडिटरमा जानु न।
त्यहाँ फर्मेट एडिटरमा टिक हाल्नु न, अनि यताको आउँछ कि।
ए हजुर।
अनि यसमा कुन कुन हाल्ने हो, यो सेलेक्ट गरेर यता हाल्ने जति चाहिँ यता हाल्नु पऱ्यो कि। यो
ए राख्ने जति अगाडि हो सर,
होइन राइटतिर चाहिँ राख्ने जति यो, नराख्ने जति यो लेफ्टतिर,
नराख्ने लेफ्टतिर।
यो राख्ने चाहिँ यति यताको।
Soil type, design level, existing level, changes. हजुर।
अब हेर्नु स्केल हेर्नु, यहाँ होरिजेन्टल स्केल 1:1000 छ, भर्टिकल 1:20। हामीले थ्योरी पढ्ने लाएर 10 टाइम्स हुनुपर्छ भनेर पढेको, तर यहाँ मिल्दैन 10 टाइम्स। 10 टाइम्स राख्यो भने ड्रइङ अट्दैन क्या। स्ट्यान्डर्ड चाहिँ भर्टिकल 1:200, होरिजेन्टल 1:1000 हो। यो गऱ्यो भने ठ्याक्क तपाईँको A3मा तपाईँको सिटलाई हाल्न मिल्ने गरी स्ट्यान्डर्ड आउँछ क्या यो। त्यही भएर यसमा चल्नु परेन हामीले हो। त्यसपछि यसलाई ओके गरिदिनुहोस्, त्यसपछि एक्जिक्युट गरिदिनुहोस् यसलाई। 9वटा सिट रहेछ टोटल भन्ने देखायो यसले हो। अब यहाँ ड्र गरिदिनुहोस्। ड्र गर्ने भए हेर्नु त यसरी आउँछ, एउटा मात्र आयो हेर्नु, यसमा एउटा मात्र आउँछ सुरुमा हो। अब एकैचोटि सबै गर्ने हो भने यहाँ तपाईँले दिनुभयो 9वटा सिट छ, मैले कहाँ नम्बर अफ कोलुममा मानौँ 9वटा कोलुम बनाउँछु भने 9वटा सिट आयो नि त। टोटल नम्बर अफ सिट 9वटा भयो। एक्जिक्युट गर्नुहोस्, ड्र गरिदिनुहोस्, हेर्नु 9वटा प्रोफाइल आउँछ यसरी। प्रोफाइलमा के के छ हेर्नु त, हामीले दिएको सबै soil type, design level, existing level, chainage अनि होरिजेन्टल अलाइनमेन्ट भनेर कर्भहरू छ।
हजुर।
अनि डाटा पनि देखाउनु आइरहेको छ नि हेर्नु त, यी existing northing, the whole circle bearing, distance, deflection angle हेर्नु त, ट्यान्जेन्ट लेन्थ हो, सबै डाटाहरू।
हजुर।
यसलाई पनि अब के गर्नुहोस्, सेभ गर्नुहोस् अटोक्याडमा लगेर। अब यसरी प्रिन्ट गर्न त मिलेन हैन, यो त प्रिन्ट गर्न मिलेन, हामी त कुनै फर्मेटमा हालेर प्रिन्ट गर्नु पर्यो हो।
हजुर।
अब फर्मेट चाहिँ कस्तो हुन्छ भन्दा यो प्लान र प्रोफाइल जो डाटा छ नि, यो डाटा एउटै सिटमा आउनु, एउटै A3मा अट्नु पर्यो क्या, एउटै सिटमा अटाउनु पर्यो त्यसलाई। सेभ गर्नुहोस् प्रोफाइल भनेर, यसलाई पनि प्रोफाइल भनेर सेभ गरिदिनुहोस्। ल अब हेर्नु है सर, अब
सर यसमा चाहिँ अगाडि जुन प्रोफाइलमा गएर हामीले चाहिँ यसमा त्यो के के राख्ने हो यता राख्यौँ होइन सर। अनि त्यस पछाडि चाहिँ एक्जिक्युट गर्ने होइन सर।
एक्जिक्युट गर्नुहोस् अनि नम्बर अफ रो र कोलममा कता ड्रइङ छ त्यो हेर्नु न पहिला। जस्तै यहाँ
यसमा चाहिँ अहिले 1 1 आइराखेको छ।
प्रोफाइलमा गर्दा तपाईँको हेर्नु कति आउँछ टोटल। यहाँ गइसकेपछि ओके गरेपछि तपाईँको हेर्नु त यहाँ टोटल नम्बर सिट कति आयो, 8वटा 9वटा कतिवटा आयो होला
टोटल सिट नम्बर आएन त, खालि
कहाँ नम्बर अफ कोलम 9 गर्नु न यहाँनिर।
टोटल। होइन रो नगरे भने त कोलम नगरे हुन्छ, आफै ड्रइङ सहित हान्नु पऱ्यो। टोटल नम्बर अफ सिट कति आयो हेर्नु त्यहाँ आफ्नो।
त्यसलाई पहिला ओके गर्नु पर्यो होइन सर यता साइडमा।
एक्जिक्युट गरेर ओके गर्नु न।
यसमा टोटल सिट नम्बर एक्जिक्युट गर्नु पर्यो। 7 नम्बर आयो,
7वटा आयो। नम्बर अफ कोलम 7वटा
कति आयो?
7 आयो। हजुर।
7 आयो भने तपाईँको अब 7 आउने गरी नम्बर अफ कोलममा 7 र नम्बर अफ रोमा 7 आयो, टोटल चाहिँ 7।
गर्नु हो त्यहाँ।
Total from 1 to seat number 7 आउने गरी नम्बर अफ कोलम र रो फिक्स गर्नु पऱ्यो। हाल्नु त हाल्नु न,
7 7 हाने कोलम र रोमा।
7 7 हाल्नु पर्दैन, 7 हाल्नु त 7 49 ड्रइङ गर्छ नि।
ए
रो एउटा मात्रै हो।
49वटा भयो भनेपछि रो एउटा हाल्नु पर्यो होइन सर। हजुर। अब ड्र गर्ने।
एक्जिक्युट ड्र।
ए भयो सर। हजुर।
ओ ड्र अल गर्नु,
भयो सर।
सेभ गर्नु त्यसलाई।
अटोक्याडमा सेभ गर्ने होइन सर।
अब यति नै हो काम। अब अरू।
अब हेर्नु है त, अब यसलाई ड्रइङमा कुन फर्मेटमा हाल्ने भनेर हेरौँ। यो त सबै ड्रइङमा तान्यो, पछि एस्टिमेटलाई फेरि क्वान्टिटी तान्नेतिर फेरि आउँला, छोडिदिउँ।
हजुर।
अब ड्रइङ हामीले तिनवटा प्लान पनि सेभ गऱ्यौँ, प्रोफाइल पनि सेभ गऱ्यौँ र क्रस पनि सेभ गऱ्यौँ है त। यसलाई यता अब यो यसरी त प्रिन्ट गर्ने कुरा त हुँदैन होइन, हामीले त अब ठ्याक्क फर्मेटमा त प्रिन्ट गर्नु पऱ्यो हो। त्यो कस्तो फर्मेट हुनुपर्छ म तपाईँलाई देखाउँछु है त। अब हामीले बुझाउने फर्मेट चाहिँ कस्तो भन्दाखेरि एकचोटि हेरौँ है त। यहाँ जस्तै यहाँनिर मैले एउटा प्लान प्रोफाइल भनेर क्रस सेक्सन त त्यही नै भइहाल्यो, समस्या भएन। तर प्लान प्रोफाइल चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटैमा हाल्नुपर्छ कि, जस्तै हेर्नु त यहीँ यसरी हाल्नुपर्छ प्लान प्रोफाइल चाहिँ। जस्तै यहाँ अब धेरै भएको हेर्ने हो भने यो एउटा मात्र भएको भयो।
हजुर।
त्यो भ्यू पोर्ट आफैले हालेर अनि सबै हाल्ने सर म्यानुअलले।
हो, म्यानुअली हाल्नु पऱ्यो।
हो, त्यो त भयङ्कर लाग्छ त कहाँ मिल्दै मिल्दैन
त्यो टर्निङ त्यही मेन चाहिँ अब बाटो सिधा छ भने त चाँडै हुन्छ,
हुन्छ।
टर्निङ हुने बित्तिकै गाह्रो छ त्यही होइन र। यसरी क्या
हजुर।
एउटैमा तपाईँको के हुनु पर्यो, प्रोफाइल पनि देखिनु पर्यो यसरी, त्यसपछि अनि प्लान पनि देखिनु पर्यो,
हजुर।
त्यसपछि तपाईँ के देखिनु पर्यो, डाटा पनि देखिनु पर्यो।
हजुर।
तपाईँले अब काम गर्ने भनेको यता लेआउटमा काम गर्ने, अब कसरी गर्ने भन्दाखेरि यहाँ कन्टुर पनि देख्न इच्छा छ भने कन्टुर पनि हेर्न सक्छौँ हामी। जस्तै यसलाई लेआउट यहाँ कन्टुर छ कि छैन त्यो हामीले हेरौँ। जस्तै लेआउट गरेर यसमा कन्टुर छैन, अब हामीले कन्टुर पनि हाल्नु पऱ्यो। हेर्दा हेर्नु अब हाम्रो डाटा हेर्नु एकचोटि। मैले के गरेँ भन्दाखेरि अघि सेभ गरेको हाम्रो डाटा चाहिँ मैले खोलेँ, यहाँनिर मैले कहाँ राखेको प्रोफाइलबाट डेस्कटपमा त खोइ कहाँ गयो हाम्रो यहाँ। जस्तै मैले प्रोफाइल खोलेँ, ठिक छ, त्यसपछि प्लान पनि खोलेँ। हेर्नु है त, अब मैले के गर्न लागिरहेको छु एकचोटि हेर्नु। अब एउटैमा ड्रइङमा ल्याउँछु म, एउटै ड्रइङमा ल्याउँछु पहिला। अब यसमा पहिला कन्टुर हाल्नु पऱ्यो, एउटै ड्रइङमा ल्याउनु त ल्याउने, पहिला कन्टुर हाल्नु पऱ्यो। अब कन्टुर त आउँदैन एक्सट्र्याक्ट गर्दा, कन्टुर कसरी ल्याउने भन्दा हामीसँग यसको डिडब्ल्युजी फाइल त हुन्छ नि।
हजुर।
जस्तै यहाँ यसको यो ड्रइङको डिडब्ल्युजी फाइल माने यो जस्तो लाग्यो, मैले यो ड्रइङ फाइल खोल्ने है, तपाईँको ड्रइङ फाइल खोल्नु, डिडब्ल्युजी खोल्ने तपाईँले त्यसरी। त्यसपछि अब यहाँ के गर्छु म, अरू सबै लेयर म अफ गर्छु, कन्टुर मात्र अन गर्छु यसरी हो। कन्टुर गर्छु, फिचर्सहरू बिल्डिङहरू सबै अन गर्छु म, त्यसपछि यसलाई यसरी सेलेक्ट गर्छु, बुझ्नु है। अरू सबै अफ गरिसकेको छु यसमा। तपाईँले ड्रइङ फाइल खोलेपछि ले अफ गर्नु, त्यसपछि कन्टुर र स्ट्रक्चर डिटेलहरू फिचर्सहरू मात्र यसलाई सेलेक्ट गर्नु, त्यसपछि कन्ट्रोल सी गर्नु। कन्ट्रोल सी गरेपछि अब हाम्रो ड्रइङ कहाँ हो त, लानुपर्ने ड्रइङ हाम्रो यहाँ हो नि प्लानमा
हजुर।
हो। यहाँ हेर्नु त पेस्ट भित्र पेस्ट ओरिजिनल कोर्डिनेट भन्ने एउटा अप्सन हुन्छ, पेस्ट टु ओरिजिनल कोर्डिनेट। यो कोर्डिनेट त हामीले चलाएको छैन, मुभ गरेपछि फेरि मिल्दैन है, त्यो चाहिँ याद गर्नु। फेरि यो चलाएको छैन नि त, जसो आएको सफ्टवेयर त्यस्तै त्यही ठाउँमा छ यो हो। त्यही भएर मैले यसलाई के पेस्ट भित्र पेस्ट टु ओरिजिनल कोर्डिनेट गर्न पाउँछु नि, यसलाई क्लिक गर्ने भए यसको माथि के हुन्छ तपाईँको कन्टुर बसिदिन्छ कि
हजुर। ए।
हो। अब तपाईँले के गर्नु पर्यो, यो सबै सेलेक्ट गर्नु पर्यो, फेरि कन्ट्रोल सी गर्नु पर्यो। अब यसलाई प्रोफाइल भएकोतिर लानु पर्यो, एउटै सिनमा काम गर्ने, यहीँ तपाईँले पेस्ट गर्ने, कन्ट्रोल भी गरेर यहीँ यहाँ हो पेस्ट गर्न पायो। यसै तपाईँले यसलाई पेस्ट गर्नुभयो। प्लान पनि एउटै छ, प्रोफाइल पनि एउटैमा छ, ड्रइङ डाटा पनि एउटैमा छ नि।
हजुर।
अब मैले के गरेँ, एउटा स्याम्पल ल्याएँ मैले है लेआउटको, त्यसैमा चल्छु म, यसलाई नै कपी गर्छु, तपाईँलाई म पठाइदिउँला। यो A3 को स्याम्पल हो यो। कन्ट्रोल सी गर्छु। अब मैले काम गर्न लाग्यो, यहाँ गएर म लेआउटमा गएर यसलाई कन्ट्रोल भी गर्छु, पेस्ट गर्छु, लेआउट मात्र पेस्ट गरिदिन्छु यहाँ।
हजुर।
मैले त्यो टेम्प्लेट चाहिँ फेरि भए नपरोस् भनेर तपाईँले यहाँ नामहरू राखेर कसले चाहिँ मिलाउनु। अब यो त हाम्रो आएको हुँदैन यो। अब भ्युपोर्ट चाहिँ हामीले एड गर्ने, जस्तै एमभी कमान्ड दिनुहोस्, एमभी कमान्ड गरेपछि यहाँ एउटा भ्युपोर्ट बन्छ।
हजुर।
यति भ्युपोर्टमा म प्रोफाइल हटाउँछु, ठिक छ।
हजुर।
यहाँ छ हाम्रो, यसलाई गर्नुहोस्, यहाँ ल्याउनुहोस्, 1:1 को स्केलमा अट्नु पर्ने, तर थोरै अट्दैन, 1:0.9 त्यस्तोमा आउँछ। स्केल हेर्न चाहनुहुन्छ यहाँ मुनितिर स्केल आउँछ, हेर्नु त यहाँ क्लिक गऱ्यो भने 1:1 मा हाल्नुपर्ने, 1:1 मा हालिदिनुहोस् यसलाई।
हजुर।
1:1मा अलिक थोरै अट्दैन यो है, हटायो भने डाटा अट्दैन, त्यही भएर अलिकति सानो गर्ने यसलाई। 1:1 नै हो हुनुपर्ने हो, तर अट्दैन अलिकति, त्यही भएर यसलाई अलिक सानो बनाएर हाल्नुपर्ने हुन्छ। यो चाहिँ 1:0.9 को स्केलमा जान्छ टेन्टेटिभ, तर हामीले भन्न चाहिँ 1:1 नै भन्छौँ होइन। 0.91 को स्केलमा आएको छ, त्यस यो आयो, ठिक छ। अब डाटा हटाउनु भयो, डाटालाई फेरि अर्को भ्युपोर्ट एड गर्नुहोस्, यहाँदेखि यहाँसम्म डाटा यसरी हाल्छु होइन, डाटा यहीँ मुनि छ,
हजुर।
डबल क्लिक गरेपछि भित्रको चल्छ, बाहिर यस्तो गरेपछि बाहिरको चल्छ हो। अब यसलाई जुम गरिदिनुहोस्। अब हेर्नु सिधा यसलाई रोटेट गर्नु पऱ्यो नि, रोटेट गर्न चाहिँ यहाँ क्लिक गर्नुहोस्, यहाँ फ्री अर्बिट भन्ने हुन्छ, फ्री अर्बिटमा गएर बाहिरबाट है, बाहिरबाट यसरी क्लिक गरेर चाहिँ बाहिरबाट यसरी सर यसरी घुमाउने, यसलाई सिफ्ट थिचेर टेन्टेटिभ सिधा हुने गरी यसरी घुमाइदिनु।
पर्यो। हजुर।
ल इन्टर गरिदिनुहोस्। त्यसपछि अब फेरि यसलाई जुम गरिदिनुहोस्।
ल यतिमा डाटा अटायो, अटेको अटेन हेर्नु पऱ्यो। माथितिर अलि अटाएको छैन नि होइन, ठुलो भयो, त्यसको मतलब जुम टुलबाट अलिकति सानो गरिदिनुहोस् यसलाई।
हजुर।
अझै अटेन है, अलि लामो आयो डाटा। हामीले सबै त्यो त्यहीँबाट चाहिने मात्र हाल्नु भने सबै टिक हाल्यो भने अट्दैन है। जस्तै यहाँनिर यतिमा अट्यो। ल अब हेर्नु प्लान त हाम्रो चाहिँ गाह्रो, यति गर्नु त गाह्रो, प्लान चाहिँ गाह्रो के, प्लान हुन्छ होइन। अब प्लानको लागि एमबी थिच्नुहोस्, एमबी त प्लान त जस्तो पनि हुनसक्छ, त्यहीँबाट पोलिगन थिच्नु पऱ्यो, पी थिच्नु पऱ्यो क्या। अब तपाईँहरूले पी थिचेर अब चाहिँ यहाँ पोलिगन बनाउनु पऱ्यो यसरी, जस्तो सुकै सेपमा जान सक्छ नि प्लान त, रेक्ट्याङ्गल त हुँदैन होला।
हजुर।
त्यस लास्टमा सी इन्टर गरिदिनुहोस्। ओ यहाँ चाहिँ अब हामीले 0 देखि 300 सम्मको प्लान चाहिँ यहाँ अटाउनु पऱ्यो तपाईँहरूले। यसलाई पनि यसरी 0 यतातिर लेफ्टतिर पारेर रोटेट गर्नु पऱ्यो। यहाँ अर्बिटभित्र देखेन भने कहिलेकाहीँ यसो तान्नु पऱ्यो, यसलाई यसरी तान्ने, अनि यहाँ देख्न भने यहाँनिर अर्बिटमा गएर न्याप्स व्हिल भन्ने कमान्डबाट पनि गर्न मिल्छ। देखेन भने चाहिँ तपाईँको न्याप्स व्हिल इन्टर गरेपछि आउँछ यो। यो समस्या चाहिँ यहीँ कि यसमा यो देखिँदैन, घराइसकेको हुन्छ, अनि यो तानटुन गरेर मिलाइराख्नु पर्ने हुन्छ। यहाँ अर्बिटमा कहाँ गयो अर्बिट, माथि लग्यो भने आउँछ है। यसमा चाहिँ मानव कहिले यो तपाईँको हराउँछ, यो हरायो भने न्याप्स व्हिल कमान्डमा न्याप्स एनएपिएस न्याप्स व्हिल भन्ने कमान्ड दियो भने आउँछ कि। यहाँ देखिरहेछ तर मुनि गइरहेछ, यसलाई अलिकति तानिदिउँ न, बोर्डले गर्दा अलिकति देखिरहेको छ, यसलाई बाहिर तान्ने, यसलाई नन प्लटमा हाल्छौँ पछि हामी अर्बिटमा, फ्री अर्बिट। यसलाई यसरी घुमाइदिनु पऱ्यो, यतातिर 0 पारेर 300 सम्म देख्ने गरी 1:1 को स्केलमा यसलाई घुमाइदिनु पऱ्यो है। यसलाई जुम गरिदिउँ
हजुर।
प्यान टुलबाट 1:300 सम्म कति छ त है, यहाँ 300 सम्म मात्र देखे पुग्छ, धेरै हाल्नु पर्दैन। यो चाहिँ अलिकति टाइम लाग्छ यो चाहिँ है, तर एउटा गरेपछि फेरि टाइम लाग्दैन, एउटा गर्नु सुरुमा है। 300 भनेको यहाँ आयो अरे मानौँ खोइ, ए उल्टो हाम्रो, सरी उल्टो भयो, 0 नि त,
हजुर। हजुर।
0 यता अर्कोतिर रहेछ, खोइ
यो त चेनेज म्याच पनि गराउनु पर्ने होला होइन सर, प्लान र सेक्सनको?
पऱ्यो पऱ्यो 300 300 को हाल्नु पऱ्यो क्या,
300 300 त पऱ्यो कि बिचमा जस्तो भर्टिकल लाइन 120 चेनेजबाट ड्र गरेर ल्याउँदाखेरि तल सेक्सनसँग मिल्नु पऱ्यो कि नै?
परेन त्यो त, परेन।
त्यो परेन? ए।
टोटल चाहिँ यहाँ 300 अट्ने गरी राख्नु पऱ्यो।
हजुर।
यहाँ 300 यति भयो नि होइन, जस्तै यहाँ 300 भन्दा अर्बिटमा ठ्याक्क फ्री अर्बिट हालेर यस्तो रोटेट गरेर मजाले। अब यो स्केल कतिमा छ अहिले, ठुलो भयो होला यो, त्यहीँबाट अटेन। स्केल पनि हेरिराख्नु पऱ्यो। यहाँ डबल क्लिक गर्दा यो 1:2 1:1.2 भनेपछि यसले ठुलो भयो। यति गरेर 300 को अटेन हेर्नु त,
हजुर।
यहाँ अझ यसलाई अलिकति तल सार्न सकिन्छ। ल 300 को यति भयो, यसलाई पनि ठ्याक्क देखिने गरी यो अलिक चल्नुपर्छ यो चाहिँ। ल यो यति यति छोपिदिनु पऱ्यो हेर्नु त, 1:3। अब यो लेयरहरू हेर्नु न, यो लाइनहरू देखाउनु भएन फेरि यो भ्युपोर्ट लाइन, यसलाई चाहिँ हामीले नन प्लटमा हाल्ने। नन प्लट भने यहाँ एउटा छुट्टै लेयर बनाइने हुन्छ, अथवा बाई डिफल्ट लेयर यहाँ डेफ पोइन्ट भन्ने हुन्छ, यहाँ क्लिक गऱ्यो भने यो चाहिँ नन प्लटमा जान्छ, यो जहाँ आउँदैन हो।
डेफ पोइन्ट चाहिँ के हुन्छ? हजुर।
अब अक्षर देख्यो कि देखेन भन्दा हेर्न यसलाई पिडिएफमा लानु अनि 100%मा सेभ गर्न सकिन्छ।
हजुर।
अब एउटा सही चाहिँ सहिलो छ क्या, अब एउटा सही चाहिँ यहीँ कपी गर्ने, हेर्नु है, कपी गर्ने, यता साइडमा हाल्नुहोस् हो।
हजुर।
अब यसलाई नै सार्ने कि अरू स्केल नचलाउने, डबल क्लिक गर्ने, पेन टुलबाट मात्र सार्ने। यतै छ नि ड्रइङ हाम्रो त अर्को त, यी यसलाई सारिदियो भइहाल्यो।
हजुर।
त्यसै गरी सिटमा अनि बाहिर जानु, डबल क्लिक गर्नु, डाटा पनि त्यसकै माथि भइहाल्छ। पेन टुल गर्नुहोस्, तान्नुहोस्, आउँछ होइन। सेम त्यही त प्लान यसकै नजिक कन्टिन्यू भइरहेको हो होइन। यसलाई पनि पेन टुल चलाउनुहोस्, यसरी तान्नुहोस्, रोटेट गर्नुपर्छ भने फेरि रोटेट गर्नुहोस्, बुझ्नुभयो नि।
बुझियो सर।
यसरी चाहिँ हामीले पहिला प्लान प्रोफाइल चाहिँ पनि मिलाउनु पर्यो क्या। अब चाहिँ है। पहिला ड्रइङ सबै काम सघाउनु पर्यो। प्लान म तपाईँलाई यो भिडियो सहित यो चाहिँ ड्राइभमा एउटा स्याम्पल चाहिँ यो हालिदिन्छु।
भिडियो चाहिँ अब आज नभए भोलि बिहानसम्म हालिदिनु।